मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, समितिको सचिवज्यू, मन्त्रालयको सचिवज्यू, त्यसै गरी मन्त्रालयबाट आउनुभएका कर्मचारी साथीहरू, सम्पूर्णलाई स्वागत छ। आज यो बैठक औपचारिक रूपले सुरु गर्न गइरहेको छु। आज विशेषतः यो बैठकको एजेन्डा हाम्रो यो जुन मङ्सिर असोजको 10, 11, 12 गतिको जुन वर्षाले गर्दाखेरि बाढी पहिरो आएको छ, त्यसको कारणले गर्दा हुन गएको यस बागमती प्रदेशभित्रको क्षति को अवस्था के कस्तो रह्यो र त्यसपछि त्यो क्षतिबाट चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट के कस्तो किसिमको चाहिँ काम कारबाहीहरू गरियो र साथसाथै कुन कुन स्थानीय तह अथवा कुन कुन चाहिँ निकाय मार्फत चाहिँ हामीले हाम्रो यो बागमती प्रदेश सरकारबाट चाहिँ राहत सहयोगहरू कति मात्रामा गयो त्यसको सम्पूर्ण विवरण चाहिँ हामीलाई यो प्रदेश मामिला समितिलाई उपलब्ध गराउनु पर्यो भन्ने एउटा चाहिँ हाम्रो आन्तरिक मामिला मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यूहरूलाई आजको यो बैठकमा उपस्थिति गराएका हौँ। र यो क्रममा हाम्रो प्रदेश मामिला समितिका मान्य सदस्यज्यूहरूले नै विशेष गरेर उहाँले नै यो चाहिँ बैठकको चाहिँ एजेन्डा राखेर बैठक राख्नु पर्यो भन्ने कुरा आएपछि यो बैठक राखेको हो र हामीले पनि यो एउटा समिति र सरकार बिचमा एउटा चाहिँ समन्वय पनि हुनुपर्छ र त्यो समन्वयको क्रममा हामीलाई केही जानकारी हामीलाई उपलब्ध गराइदिनुहोस् र साथसाथै हाम्रा केही जिज्ञासाहरू पनि छन्, मान्य सदस्यज्यूहरूको जिज्ञासा पनि छन् र त्यो जिज्ञासाहरू पनि मेटाउनुपर्छ अथवा त्यो जिज्ञासालाई पनि सुन्नुपर्छ भन्ने हेतुले आज मान्य मन्त्रीज्यूलाई नै हामीले यो बैठकमा उपस्थित गराएका छौँ। र आज 4 बजे क्याबिनेट बैठक भएकोले गर्दाखेरि मान्य मन्त्रीज्यूबाट नै बरु चाहिँ केही कुराहरू आओस् र त्यसपछि हाम्रा केही जिज्ञासा मन्त्रीज्यूलाई नै राख्ने केही जिज्ञासाहरू छन् भने हाम्रो मान्यज्यूहरूबाट आओस्। र त्यसपछि म अनुरोध के गर्न चाहन्छु मन्त्रीज्यूलाई भन्दाखेरि सचिवज्यूलाई चाहिँ पूर्ण रूपले यो बैठक नसिदिन्जेल चाहिँ यहाँ चाहिँ उपस्थित गराइदिनुहोस् र हामी सचिवज्यू मार्फतबाट त्यसपछि छलफल गरौँला र थप आजको यो विषय बाहेक केही थप चाहिँ एजेन्डा चाहिँ हामी यहीँ नै निर्माण गर्न सक्ने पनि कुरा छ र हाम्रो छलफलको विषयहरू पनि राख्न सक्छौँ। त्यो म यो चाहिँ खुला रूपमा यो कुरा राख्दै आफ्ना चाहिँ यो विपदका विषयमा के कस्ता काम कारबाहीहरू भयो त्यसलाई स्पष्ट पारिदिनु हुनको लागि मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहेँ।
सभापतिज्यू र प्रदेश मामला समितिमा रहनुभएका आदरणीय मान्यज्यूहरू, श्रीमान सचिवज्यू, महाशाखा प्रमुखज्यू र कर्मचारी साथीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो प्रदेश मामला समितिले विपदमा के कस्ता गतिविधिहरू आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट सञ्चालन भए त्यसबारेमा जुन जिज्ञासा तपाईँहरूले उठाउनु भएको छ, अहिले सभापतिज्यूले भर्खरै पनि भन्नुभयो अब 4 बजे आज क्याबिनेट भएको हिसाबले अब त्यो म चाहिँ त्यहाँ पुग्नुपर्नेछ। म तपाईँहरूको धेरै कुराहरू सुन्न पनि म त आएर 1 घन्टा लगभग 1.5 घन्टादेखि बसेको थिएँ, मलाई त अलि छिटै भए हुन्थ्यो भन्ने थियो। जे भए पनि अब तपाईँहरूको धेरै जिज्ञासा आउला, मैले त्यो चाहिँ नि मैले सचिवज्यूलाई मैले रुलिङ पनि गरेँ, तपाईँ अलिकति पुरा समय बस्नुहोला, हाम्रो गतिविधिका बारेमा पनि उहाँले स्लाइड मार्फत पनि तपाईँहरूलाई विपदमा यो अहिले विशेष गरी असोजको 10-11 गते भएको क्षति पछिमा प्रदेश सरकार आन्तरिक मामला कानुन मन्त्रालयले विपद सम्बन्धित फोकल मन्त्रालय भएको हिसाबले के कस्ता गतिविधिहरू गरे भनेर उहाँले जानकारी गराउनुहुनेछ।
त्यसपछि थप केही छन् भने पनि आगामी दिनमा फेरि तपाईँहरूसँग बसेर तपाईँहरूको सल्लाह सुझाव लिएर अरू केही कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहेँ। र विशेष गरी 11 यो हाम्रो चाहिँ नि हामीले गर्ने भनेको प्रदेश मामला यो आन्तरिक मामला मन्त्रालयले कानुन मन्त्रालयले विपद सम्बन्धमा गर्ने भनेको अधिकार क्षेत्र हाम्रो यही यो किताब हो। मैले उहाँहरूलाई पनि उपलब्ध गराइदिन अनुरोध गरेँ सचिवज्यूलाई। प्रदेश विपद व्यवस्थापन कोष परिचालन कार्यविधि 2080 भन्ने जुन छ यसको लिमिटेसन यही भित्र रहेर मात्रै हामीले काम क्रियाकलापहरू गर्न सक्छौँ। यस अन्तर्गत यहाँ धेरै कुराहरू छन्, अहिले सचिवज्यूले भन्नुहोला। यसमा विशेष गरी खोज उद्धार तथा प्रतिकार्य भन्ने कुराहरू चाहिँ नि यहाँ परेका छन्। विशेष गरी यसलाई यो कोषले के भन्दो रहेछ भने घटना घट्नुभन्दा नै अगाडि, घटना घटिसकेपछि गर्ने एउटा भयो, घटना घट्नु अगाडि नै केही कुराहरू चाहिँ नि हामीले सम्बोधन गर्नुपर्छ। घटना घट्न नदिने, अब त्यसलाई चाहिँ नि तपाईँको घटना घट्दैछ, विपद आउँदैछ भनिसकेपछि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि जानकारीहरू गराउने, अवेर गराउने कुराहरू यी छन्। यस सन्दर्भमा पनि प्रदेश मामला यो हाम्रो आन्तरिक मामला मन्त्रालयले यो जुन घटना आउँदैछ घट्दैछ भनेपछि त्यसको 3 दिन अगाडि जसरी चाहिँ सङ्घीय सरकारले आम रूपमा भन्यो त्यसलाई अब हामीले जनताका बिचमा घर घरमै पुर्याउन सकेनौँ, तर पनि आन्तरिक मामला कानुन मन्त्रालयले यो विपद आउँदैछ 10 र 11 गते चाहिँ बाढी पहिरोले ठुलो धनजनको क्षति आउँदैछ, त्यसले गर्दा अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कनु, सुरक्षित रहनुहोस् भनेर हामीले पनि सूचना जारी गर्ने काम हामीले गरेका थियौँ। र त्यो सँगसँगै अलि अगाडि पनि हामीले चाहिँ काठमाडौँ जिल्ला यो विभिन्न जिल्लाहरूलाई केही यो तयारीका लागि विपद जोखिम न्यूनीकरण गर्नको लागि भनेर पनि केही रकमहरू त्यो अहिले सचिवज्यूले डिटेलमा भन्नुहोला। त्यो पैसा हामीले यो घटना घट्नुभन्दा अगाडि नै हामीले भदौ महिना जेठमै पनि होला हामीले त्यहाँदेखि केही रकमहरू जेठमा पठाएको छौँ। बिचमा जेठ पछाडि दुई तिनवटा घटना, एउटा दोरम्बा सैलुङमा ठुलो पहिरो आयो, त्यहाँ लगभग 11 जना, अहिले पनि 2 जना त मिसिङ हुनुहुन्छ भन्ने छ, उहाँहरू त्यहाँ प्रभावित भयो। यही यसैको आधारमा हामीले मृतकहरूलाई 1 लाख रुपियाँ त्यो जिल्ला विपद व्यवस्थापन कोष मार्फत चाहिँ सिडिओ कार्यालय मार्फत पठाउने कामहरू पनि हामीले गऱ्यौँ। त्यो बिचमा धेरैवटा मान्यज्यूहरूको आफ्नो पर्सनल पनि आएको छ। गाउँपालिकाहरूले पनि धेरै सिफारिसहरू हामीलाई चाहिँ विपदमा गरेर यो वर्षको बजेट किताबमा पर्नुपर्ने कुराहरू लगायतका कुराहरू यो घटनाभन्दा अगाडि पनि म विषय भन्दैछु। धेरैवटा फाइलहरू हामीलाई लगभग 50-60वटा फाइलहरू त्यस्ता चाहिँ नि अब तटबन्ध बाँड्नुपर्ने, बस्ती चाहिँ नि जोखिममा परेका लगायतका धेरै फाइलहरू हामी कहाँ आए। हामीले त्यसमा पनि बसेर कार्यकारी समिति छलफल गऱ्यौँ र बजेट भएको हाम्रो आधार बजेट भएको विधि अहिले यो वर्षको आर्थिक यो वर्ष हामीलाई जम्मा बजेट जम्मा 7 करोड रुपियाँ हामीसँग 7 करोड रुपियाँ भएको र थप 25 लाख रुपियाँ अर्को भएको 7 करोड 25 लाख विपद कोषमा रहेको पैसा, यी सबै कुरा हामीले त्यसबाट मात्रै दिएर नसक्ने एउटै पालिकाको पनि 5 करोडभन्दा बढ्ताको माग दाबी अब यो उसमा पर्नुपर्ने बजेट किताबमा पर्नुपर्ने शीर्षकहरूमा समेत विपदको नाउँमा ती आएका कुराहरूलाई सम्बोधन गर्न नसकिने भएर भएको हुनाले तत्काल गर्नुपर्ने कुरा र अब आगामी आर्थिक वर्षको बजेट बन्दै गर्दाखेरि त्यसमा समावेश हुनुपर्ने भनेर हामीले तत्त मन्त्रालयहरूमा ती फाइलहरू पठाउने काम पनि हामीले गरेका थियौँ। यही बिचमा अचानक ठुलो बाढी पहिरो आयो, त्यसले बागमती प्रदेश सबभन्दा बढ्ता क्षतविक्षत भएको छ। हाम्रो दुईवटा लामलाइनका रोडहरू अहिले हामीले सङ्घीय राजधानीसँग प्रदेशको राजधानी जोड्ने हामी हिँड्ने तिनटै रोडहरू क्षतविक्षत भएका छन्। त्यसमध्ये एउटा सडक जुन चाहिँ नि पुरानो कान्ति लोकपथ सङ्घीय सरकार अन्तर्गत छ, त्यो सङ्घीय सरकारले केही काम गरेको छ। अहिले हामीले सिस्नेरी फाखेल सिस्नेरीको सडक, सिस्नेरीको र फाखेलको सडकलाई चाहिँ जतिभन्दा छिटोभन्दा छिटो हामीले त्यसलाई तयार गरौँ भनेर लागेका छौँ। त्यसबाहेक अब हामीले कार्यविधिभन्दा बाहिर गएर काम गर्न नसक्ने भएको कारणबाट त्यति बेला तत्कालीन रूपमा म आफै पनि 44 घन्टा नेपाल थोकमा थुनिएँ। त्यसपछि तत्काल म बाटो क्लियर गरेर हेटौँडा आएपछि हामीले तत्काल त्यहाँ डोजर समेत हिँड्न नसक्ने अवस्था थियो। डोजर छ, म आफैले देखेँ डोजर छ, तर डोजर गुड्दैन किन भन्दा तेल छैन भन्ने अवस्था आएपछि हामीले तत्काल यही कार्यविधिलाई टेकेर 5-5 लाख रुपियाँ 13वटा जिल्लालाई 5-5 लाख रुपियाँ तत्काल के काम गर्ने, चाहे त्यो इन्धनको रूपमा होस्, चाहे जे जे प्रयोग हुन्छ, कसैले खान पाएको छैन खुवाउनलाई होस् भनेर 5-5 लाख रुपियाँ हामीले निकासा गरेर त्यसरी त्यही उसभित्र रहेर 65 लाख त्यो बाँड्यौँ भने मृतकहरू यति सङ्ख्यामा बढे। त्यसमा अहिले डिटेलमा उहाँले भन्नुहुन्छ हामीले लगभग काभ्रे, धादिङ, काभ्रेमा 60 लाख, धादिङमा 50 लाख, ललितपुरलाई 30 लाख, काठमाडौँमा 20 लाख, सिन्धुपाल्चोकमा 20 लाख, दोलखामा 10 लाख, रामेछापमा 10 लाख, सिन्धुलीमा 10 लाख, मकवानपुरमा 10 लाख र भक्तपुरमा 10 लाख र 2 करोड 30 लाख रुपियाँ हामीले तत्काल निकासा गऱ्यौँ। यो चाहिँ नि मृतकहरूको हकमा 1 लाख भनेर हामीले गऱ्यौँ। त्यति नै बेला यहाँहरूलाई त्यो फेरि ध्यान आकर्षण गर्न चाहन्छु, काठमाडौँको ललितपुरको केही कुनै ठाउँमा बसेर हाम्रा मुख्यमन्त्री, अर्थमन्त्री लगायत सर्वदलीयहरू तपाईँहरू पनि कतिजना समावेश हुनुहुन्थ्यो। सर्वदलीय गरेर मृतकको हकमा 2 लाख दिने र घरको क्षतिको हकमा 1 लाख दिने भनेर उहाँहरूले चाहिँ निर्णय गर्नुभयो। त्यसलाई चाहिँ हामीले सुझावको रूपमा ग्रहण गऱ्यौँ। ती विषय पनि फेरि प्रदेशपछि यो हाम्रो विपद व्यवस्थापन विवाद कोष त्यो परिचालन गर्दाखेरिमा मुख्यमन्त्रीज्यूको अध्यक्षतामा हुने परिषदमा हाम्रो छलफल भयो। त्यो छलफलमा हुँदा हाम्रा लिमिटेसन पनि हामीले बतायौँ। त्यहाँ विपक्षी दलको नेता लगायत सबैजना हुनुहुन्थ्यो। त्यहाँ एक किसिमको कुरा भएर यो कार्यविधि माथिको सङ्घीय कार्यविधि र प्रदेशको कार्यविधिमा चाहिँ एकरूपता नभएको, तारतम्यता नमिलेको, हामीले पठाएका पैसाहरू पनि सिडिओ मार्फत वितरण नभएको र पालिकालाई डाइरेक्ट हामीले दिन सक्ने अवस्थामा पनि 5 लाखभन्दा बढाएर दिन नसक्ने अवस्था भएको, यी सबै कुराहरू त्यहाँ उठे र त्यसलाई चाहिँ नि कार्यविधिमा केही संशोधन गर्ने भनेर कार्यदल बनाउनेसम्मको कुरो भयो। त्यो कार्यदल बनाउँदै गर्दा हामीले संशोधन त गर्ने, तर पनि सङ्घीय यो कार्यविधिसँग जुध्यो भने मिलेन भने फेरि त्यसलाई काम लाग्दैन। त्यस कारण हामी त्यो काममा पनि लागेका छौँ। तर अब पटक पटक त्यसपछि मैले लगत्तै सङ्घीय गृहमन्त्री लगायत विपद प्राधिकरणसँग पनि दुईचोटि छलफलमा बस्यौँ। अब उहाँहरू कार्यविधि निर्माण गर्दै हुनुहुन्छ, छिटोभन्दा छिटो उहाँहरूको कार्यविधि हेरेर त्यही अनुसारको मिलाएर यहाँ कार्यविधि संशोधन गर्ने भनेर पनि हामी लागेका छौँ। अब अहिले पनि धेरै फाइलहरू आएका छन्, विशेष गरी यो हाम्रो मन्त्रालयभन्दा भौतिक निर्माण, कृषि, वन, सबै खानेपानी सबैको चाहिँ नि योजनाहरू समावेश भएर ल आएको छ। अस्ति भर्खरै पनि 3 दिन 4 दिन अगाडि पनि विविध कार्यकारी समितिको फेरि पनि हामी बैठक बस्यौँ। त्यहाँ सचिवज्यूहरूको माग अनुसार एउटा खानेपानीको मन्त्रालयको सचिवज्यू आउनु भएन, तीभन्दा बाहेकका अरू यो अहिले विपद हेर्ने मन्त्रालय भौतिक सबभन्दा बढ्ता भौतिक, त्यसपछि गएर वन, कृषि सबै आउँदाखेरि लगभग उहाँहरूले 10 अरबको क्षतिको विवरण दिनुभयो। 10 अरबको क्षति विवरण दिनुभयो। अनि त्यसपछि हामीले अर्थ सचिवज्यूलाई के छ त बजेटको अवस्था के हो, कसरी गर्न सकिन्छ भन्दा अब उहाँले चाहिँ नि 1 अरब रुपियाँ अर्थ विविधमा छन्, त्यहाँभन्दा बाहेकको चाहिँ नि हामीले चाहिँ केही गर्न सक्दैनौँ भन्ने हिसाबले गर्नुभयो। अब यही विषयलाई लिएर मैले गृहमन्त्रीसँग पनि, सङ्घीय गृहमन्त्रीसँग पनि पटक पटक भेट गरेँ र अहिले पर्सि 27 गते यहाँहरूलाई जानकारी पनि गराउँछु। पर्सि 27 गते 11 बजी मैले काठमाडौँमै सातवटा प्रदेशको आन्तरिक मामला मन्त्री, गृहमन्त्री, गृह सचिव राखाएर यही विपद को विषयमा, विपद यो कार्यविधिको विषय, अरू अब हामीले चाहिँ नि प्रदेश सरकारले भूमिका नपाएको विषय, प्रदेश सरकारलाई यही किसिमको लङ्गडो राखेको विषय, प्रहरी समायोजन लगायतका अरू विविध विषयमा राखेर चाहिँ नि हामीले कार्यक्रम गर्ने एउटा जमर्को गरेका छौँ। पर्सि 27 गते त्यहाँ सायद केही छलफल होला भन्ने मैले आशा गरेको छु। र मेरो चाहिँ नि आफ्नो माग यो सङ्घीय सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै कुराहरू हेर्न पर्ने भएको भएर सङ्घीय सरकार त्यसप्रति केन्द्रित होस् र अहिले सबभन्दा बढ्ता बागमती प्रदेशमा क्षति भएको हिसाबले बागमती प्रदेशको पुनर्निर्माणको जिम्मा बागमती प्रदेश सरकारलाई दियोस् र हामी हाम्रा मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरूलाई संलग्न गराएर स्थानीय तहसँग समन्वय गरेर सङ्घका पनि प्रतिनिधिहरू, सिडिओहरू, त्यसै गरी अहिले यहाँका सचिवज्यूहरूसँग समन्वय गरेर हामी काम गर्न तयार छौँ कि हामीलाई पुरै जिम्मा दियोस्, होइन भने पनि रकम कलम विपद कोषमा सङ्घीयको चाहिँ नि जुन विपद कोष छ त्यो कोषमा हाम्रो प्रदेशको पनि विपद कोषमा त्यहाँ ती रकमहरू चाहिँ हामीलाई दियोस् भनेर हामीले लबिङ गर्छौँ। हेरौँ त्यसको रिजल्ट के आउँछ, त्यो हेर्न बाँकी छ। बाँकी हामीले अब केही जिल्लाहरूलाई जसरी चाहिँ नि सङ्घले 3-4 दिनपछि सङ्घले सङ्कटग्रस्त घोषणा गर्यो, त्यही अनुसारको त्यसैलाई आधार टेकेर हामीले पनि सङ्घले भनेकै पालिकाहरूलाई केही रकमहरू हामीले सानो रकम सानो रूपमा हामीले 20 लाख, 15 लाख र 10 लाख, जसरी सङ्घले अहिले 1 करोड 50 लाख, 75 लाख र 50 लाख गरेर गरेको छ, त्यहाँ हामीले चाहिँ नि केही रकमहरू पालिकाहरूमा पठायौँ। तर ती पालिकाहरूलाई पठाइसकेको रकमहरू पनि उहाँहरूले कसरी खर्च गर्नुभयो, हाम्रा मान्यज्यूहरूलाई समन्वय गर्नु भएन भन्ने सम्मको कुरा पनि आएछ। प्रदेश सरकारबाट यति पैसा आयो भनेर पनि उहाँहरूले कहीँ सुनाएको पनि अवस्था छैन भन्ने पनि आएछ। हामीले उहाँहरूलाई भनेर त्यो त जाबो एउटा चाहिँ नि के गरे पनि पुग्दैन, यस्ता पैसाले त हामीले के गर्ने भन्नेसम्म उहाँहरूको प्रश्न छ। पटक पटक उहाँ गाउँपालिकाको अध्यक्षहरू यहाँ आएर हामीलाई कराइरहनु भएको छ, उहाँहरूले रेकर्ड पनि दिनुभएको छ। र विशेष गरी यो यसमा चाहिँ नि सबै एकरूपता बनाउने भनेर यो बागमती प्रदेशको पनि विशेष गरी सबै मन्त्रालयको हेर्ने भनेर नीति आयोग मार्फतै एकीकृत रूपमा कति हो क्षतिको टोटल विवरण सङ्कलन गर्ने काम हामीले अहिले यो नीति आयोगलाई जिम्मा दिएका छौँ। नीति आयोगले पनि केही काम गरेको छ। उहाँहरूले अहिले प्रारम्भिक रूपमा पनि 15 अरबभन्दा बढ्ताको क्षति भएको छ बागमती प्रदेशभित्र भन्ने कुरा छ। अब यसमा मैले अहिले धेरै भन्नुभन्दा पनि यही हो, अहिले दिएका पैसाको रकमहरू कति कति कुन ठाउँमा पालिकामा पठायौँ भन्ने हामीसँग त्यहाँ श्रीमान सचिवज्यूले देखाउनुहुन्छ। अरू खासै ठुलो काम हामीले गर्न सकेका छैनौँ। यसबाहेक पनि अब प्रहरीहरू समायोजन नभएको अवस्था, प्रहरीहरूलाई पनि उहाँहरूको भवनहरू पनि भएको, जस्तै सिस्नेरीमा भएको प्रहरी भवनै त्यहाँ चाहिँ नि सेक्युरिटीको केही पनि छैन। यसै गरेर सिन्धुलीको पनि नेपाल थोकमा प्रहरीको भवन बगाएको, अब शस्त्रको पनि गढहरू धेरै ठाउँमा गएको, सिन्धुलीकै दुई ठाउँमा चाहिँ गएको भन्ने उहाँहरूको पनि रिपोर्टिङ छ। त्यही आधारमा उहाँहरूलाई पनि केही पैसाहरू उहाँहरूले पनि बागमती प्रदेश सरकारसँग त्यही भवन निर्माणका लागि थोरै भए पनि रकम अपेक्षा राख्नु भएको छ। तर डाइरेक्ट हामीले सङ्घीय सरकार अन्तर्गत रहेका प्रहरी निकायहरूलाई हामीले डाइरेक्ट पैसा दिन नसक्ने अवस्था भएको कारणबाट अस्ति बसेको एउटा समितिले त्यो अनुमोदन भएको छैन। उहाँहरूले भनेअनुसारको पालिकाहरू मार्फत केही रकमहरू पठाएर पालिकाबाट उहाँहरूले लिएर प्रहरीका भवनहरू सानो 5 लाख 10 लाख रुपियाँ भए पनि पठाइदिएर कम्तीमा प्रदेश सरकारसँग जोडिने, नत्र भने शान्ति सुरक्षाका कुराहरूमा केही पनि नगरिदियो भने फेरि पुलिस प्रशासन हामीसँग जोडिनै नआउने, यी सबै चाहिँ अवस्था देखेर केही रकमहरू त्यसरी पठाएका छौँ। यो विशेष गरी पर्सि बस्ने सङ्घीय मन्त्री सँग बसेर छलफल गर्दाखेरि त्यहाँबाट के निचोड आउँछ त्यो निचोड पनि म तपाईँहरूलाई आगामी दिनमा फेरि सेयर गर्ने जानकारी गराउँछु। अहिलेलाई मैले यति भने। हस्, धन्यवाद, नमस्कार।
मैले मान्यज्यूहरूलाई एउटा चाहिँ अनुरोध गर्न चाहेँ। उहाँले अहिले भर्खर जानकारी गराउनु भयो, 27 गते सङ्घीय गृहमन्त्रीज्यू र सम्पूर्ण प्रदेशको आन्तरिक मन्त्रालय हेर्ने मन्त्रीज्यूहरू सहित उहाँको बैठक आयोजना गरेको सुन्नुमा आयो, जानकारी प्राप्त भयो। त्यो विषयमा हाम्रो यो प्रदेश मामिला समितिबाट केही त्यस्तो सुझावहरू या चाहिँ हामीले यो एजेन्डा पनि अथवा यो विषय पनि त्यहाँ राख्दा हुन्छ भन्ने कुरा तपाईँहरूबाट पनि आएको खण्डमा अझ राम्रो हुन्थ्यो भन्ने कुरा मैले राख्न चाहेँ। त्यति भयो भने के भने हाम्रो पनि एउटा चाहिँ अपनत्व त्यो बैठक प्रोटोकल्ली उहाँहरू बस्नुहुन्छ होला आफ्नो ठाउँमा छ, तर त्यसको अपनत्व हामीले पनि गर्ने गरी त्यस्तो केही कुराहरू छन् भने राख्दा मैले चाहिँ अनुरोध गरेँ।
हजुर, धन्यवाद छ सभापतिज्यू। मान्य मन्त्रीज्यूले महत्त्वपूर्ण जानकारी दिनुभएको छ, धन्यवाद छ। छोटोमा मैले एक दुईवटा सुझाव वा टिप्पणी हुनसक्छ, यसलाई आवश्यकता अनुसार ग्रहण गर्न अनुरोध गर्छु। पहिलो कुरा चाहिँ यो विपदलाई बुझ्ने र त्यसलाई सामना गर्ने सन्दर्भमा चाहिँ तलदेखि नै स्कुलिङको व्यवस्था गर्ने सिस्टम चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। त्यसमा प्रदेश सरकार सङ्घ सरकारको बिचमा समन्वय गरेर यो पाठ्यक्रममा विपदलाई राख्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब कतिपय हुनै नहुने घटनाहरू, हुन नपर्ने घटनाहरू पनि घटेको देखिन्छ हैन। त्यसमा चाहिँ विपदलाई बुझ्ने सन्दर्भमा, त्यसलाई सामना गर्ने सन्दर्भमा चाहिँ प्रारम्भिक स्किल पनि नहुने हाम्रो चाहिँ स्थानीय तहहरूमा त्यो खाले समस्याहरू देखेको छ गाउँमा, टोलहरूमा। त्यस कारण एउटा विपदलाई पाठ्यक्रममा राख्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा यो कति सान्दर्भिक हो तर मलाई मनमा लागिराखेको मैले भन्न खोजेको, यो विपद आदिसँग सम्बन्धित कुराहरूलाई ध्यान दिनुपर्ने माथिदेखि तलसम्म एउटा स्काउटको संरचना छ। मेरो जानकारी अनुसार स्काउटको समग्र चाहिँ संरचनासँग आन्तरिक मामला तथा कानुन मन्त्रालयको समन्वय छैन जस्तो लाग्छ मलाई। यो विपद चाहिँ सायद अर्को मन्त्रालय, हाम्रो सामाजिक के भन्छ यो स्काउट चाहिँ सामाजिक विकास मन्त्रालयको अन्तर्गतबाट सञ्चालित छ जस्तो लाग्छ, होइन?
स्काउटै छैन नि हाम्रोमा।
स्काउटको तल त आन्तरिक के भन्छ सामाजिक विकास मन्त्रालयले नियुक्त गरेको छ त पालिकाहरूमा स्काउटको टिमहरू, स्काउटकोहरू छ, प्रदेशको संरचना पनि छ भन्ने छ माथि, यहाँ के छ मलाई थाहा भएन होइन।
प्रदेशले हेरेकै छैन कि।
प्रदेशमा सामाजिकमा छ अहिले पनि। त्यस कारणले यो स्काउट चाहिँ यो विपदलाई ध्यानमा राखेर सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर हाम्रो प्रदेशले यो कार्यक्षेत्र चाहिँ विपदमा ल्याउने र त्यसलाई चाहिँ अलि तलसम्म वेल इक्विप्ड गर्ने, आवश्यकता अनुसार त्यसलाई ट्रेनिङ दिने, वेल इक्विप्ड गर्ने कुरामा ध्यान दिनुपर्छ र यस सम्बन्धी नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ दोस्रो कुरा। अनि तेस्रो चाहिँ मलाई थाहा छैन यो हाम्रो विपद सम्बन्धी सूचनाहरूको सङ्कलन कसरी हुन्छ कुनै, जस्तो स्थानीय तहमा कुनै पालिकामा कुनै विपद हुँदाखेरि त्यसको इन्ट्री कसले गर्छ, विपदमा हाम्रो कहाँ बाढी आयो, हामी कहाँ पहिरो गयो अथवा हामी कहाँ डढेलो लाग्यो भन्ने कुराको, किनभने रामेछाप चाहिँ अब डढेलोले पीडित हुन्छ जब ड्राई सिजन हुन्छ, जति बेला बर्खा हुन्छ त्यति बेला पहिरो र बाढीका समस्याहरूले हामी पीडित हुन्छौँ। त्यो स्थितिमा चाहिँ गइराखेको पहिरोको बारेमा त्यो विपदको उसमा चाहिँ केही पनि देखिँदैन, त्यो रेकर्डमै देखिँदैन होइन। भर्खरै त्यत्रो ठुलो घटना भएको हुन्छ, अस्ति दोरम्बाकै मैले देखिनँ त्यो होइन, अहिले मन्त्रीज्यूले भन्नुभयो। त्यस कारणले यो विपद सम्बन्धी पोर्टललाई चाहिँ लोकल एक्सेस दिने कुरा र उनीहरूले नै त्यसमा डेटा इन्ट्री गर्ने कुरा हाम्रो यहाँ अब त्यो कस्तो छ होइन, त्यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरा। अर्को चाहिँ यो विपदको एसेसमेन्ट गर्ने कुरा छ नि, विपदको एसेसमेन्ट जस्तो चाहिँ पहिरो जान सक्छ, ताल फुट्न सक्छ, जस्तो तामाकोसीको छोरोल्पा ताल फुट्न सक्छ भनेर हल्ला हुन्छ कहिलेकाहीँ। यहीँनिर हाम्रो चाहिँ त्यो माथिको ड्यामले त्यत्रो क्षति गर्यो होइन। त्यस कारणले यो विपद एसेसमेन्टको मेकानिजम पनि हाम्रो प्रदेशमा हुनुपर्छ र त्यससँग सम्बन्धित कुरा के छ यसमा आवश्यक जानकारी र सुझाव मैले राखेँ। धन्यवाद। आवश्यक जानकारीको अपेक्षा गर्छु।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, अब धेरै कुराहरू मान्य मन्त्रीज्यूलाई यहाँ सोधिरहन त्यति उपयुक्त पनि ठान्दिनँ, किनकि आफै भर्खरै यो मन्त्रालय चलाएर आएको एउटा मन्त्री भएको हिसाबले त्यहाँको अवस्था के छ कस्तो छ सबै म जानकार छु। त्यो भएको हुनाले धेरै कुराहरू नसोधिकन एक दुईवटा केही कुराहरू चाहिँ यहाँ म राख्न चाहन्छु। जस्तो मन्त्रीजीले के भन्नुभयो भने सिडिओले हामीले पठाएको रकम पनि वितरण गर्न मानेन भन्ने खालको जुन कुरा छ, अब यो दोहोरो नपर्ने गरिकन एकद्वार प्रणाली मार्फत गर्ने भन्ने हाम्रो प्रश्न त्यो कार्यविधिमा त छ, तर हामीले प्रदेशमा बनाएको यो कार्यविधिमा त्यो कुरा खोलिदिएका छौँ कि त्यो चाहिँ सङ्घले पनि दिन सक्ने प्रदेशले पनि दिन सक्ने त्यो कुरा खोलिएको छ। म मन्त्री हुँदाखेरि नै उहाँहरूले सिडिओ साहबहरूले बाँड्न चाहिँ एकदमै मान्नु भएन, अनि के गरेर हुनसक्छ त भन्दाखेरि त्यसलाई संशोधन गरेर हामीले वितरण गर्न सक्ने त्यहाँनिर एउटा प्रावधान राखेका छौँ, त्यो व्यवस्था छ। त्यस कारणले गर्दाखेरि सिडिओ साहबहरूलाई अलि स्ट्रङली भन्नु पर्यो। अब यहाँबाट हामीले पठाइदिएको उहाँहरू नबाँड्ने भनेको त्यो चाहिँ मलाई लाग्छ डुप्लिकेसन नहुने भन्नेसँग मात्रै सम्बन्धित छैन कि यो एउटा प्रिन्सिपलको कुरा पनि हो। हामी त सङ्घवादमा छौँ नि, सङ्घले त प्रदेश सरकार बनाइदिएको छ, प्रदेश सरकारको अस्तित्व सङ्घीय प्रतिनिधिको रूपमा बसेको सिडिओले चाहिँ स्वीकार गर्नुपर्ने कि नपर्ने, यो कुरा मन्त्रीज्यूले सिडिओ साहबहरूलाई स्ट्रङली तेह्रै जिल्लाकोलाई भन्नुपर्छ। चाहिँ पहिला पनि नमानेको हो, मैले भनेर नै उहाँहरूलाई त्यो काम गर्न लगाएको हो। एउटा यो विषय मैले यहाँनिर राख्न चाहेँ।
यो बैठकमा पनि उठाउनु पर्यो, 27 गतेको बैठकमा पनि।
यो पर्यो यो कुरा, त्यही त होइन, मैले त भने नि त प्रिन्सिपलको कुरा हो, यो सङ्घवादको कुरा हो नि यो चाहिँ होइन। अब दोस्रो कुरा भनेको चाहिँ तपाईँको यो अति सङ्कटग्रस्त पालिकाहरू भनेर जुन घोषणा गरियो नि, अब स्थानीय सरकारलाई सोद्धा उनीहरूलाई पनि थाहा छैन भन्छ, हेर्नुहोस् है। अब यहाँ प्रदेशमा पनि खासै उनीहरूले सोधेको जस्तो पनि लागेन, अलिअलि अब सोधेको भएदेखि अहिले जवाब दिनु होला, नत्र भने उहाँहरूले फटाफट सबै चाहिँ अझै पालिकाहरू यो सङ्कटग्रस्त यो भनेर क्याटेगोरिकल्ली घोषणा गर्दै जानुभयो क्या होइन। घोषणा गर्दै जाँदा अरू अरू जिल्ला जस्तो सिन्धुपाल्चोकले त सबै दलहरूको एउटा सायद संयुक्त विज्ञप्ति नै निकाल्यो, त्यसको चाहिँ होइन समेटिएन भनेर विरोधमा। सिन्धुलीमा पनि हरिहरपुर गढी गाउँपालिका त्यहाँ छुट्न गयो नि त। बागमतीले त धेरै ठुलो क्षति गरेको छ नि, झन्डै 800 देखि 1000 बिघा पाकेको धान खेत चाहिँ तपाईँको नष्ट गरेको छ। 46वटा घरमध्ये 13वटा घर त कम्प्लिटली बगाएको छ। त्यत्रो ठुलो क्षति गरेको पालिकालाई त्यहाँनिर राखिएन। पछि मैले गृह मन्त्रालयमा विपदसँगै सम्बन्धित रहेर हाम्रो यहीँबाट जानुभएको भीष्मजी हुनुहुँदो रहेछ, उहाँसँग कुरा गर्दाखेरि त्यसलाई थपिन्छ सर भनेर भन्नुभयो र उहाँले पछि त्यसलाई सायद अब चाहिँ इन्क्लुड गर्नुभयो चाहिँ। भने यहाँ त तीन तहको सरकारको बिचको समन्वयमा गर्नु पर्यो नि त, र त्यसमा चाहिँ प्रदेशले अलिकति तदारुकताका साथ आफ्नो भूमिकालाई अलिक बढी हस्तक्षेपकारी ढङ्गले अगाडि बढाउनुपर्छ कि उनले सोधेन भनेर हामी तपाईँको चुप लागेर बस्ने होइन कि हामीले हाम्रो भूमिका अलि हस्तक्षेपकारी बनाउनु पर्यो। दोस्रो कुरा मैले चाहिँ अब यो राख्न चाहेँ। अब तेस्रो कुरा भनेको अहिले यहाँ थुप्रै फाइलहरू, जस्तो म हुँदा पनि 252-53वटा कति फाइलहरू थिए, अरबभन्दा मासतिर त्यहाँ चाहिँ डिमान्ड थियो होइन, त्यो सबैले सम्बोधन गर्न त सकिँदैन। अहिले फेरि जुन ढङ्गको डिजास्टर भयो त्यो ठुलो एउटा डिजास्टर भएको हुनाले त्यसलाई हामीले कति सम्बोधन गर्ने भन्ने खालको कुरा होला। र मन्ज्यूले अहिले भन्नुभए अनुसार विभिन्न मन्त्रालयसँग सम्बन्धित रहेर आएका फाइलहरूले ती ती फरवार्ड गरिएको छ भनेर जुन कुरा गर्नुभयो, अब उनीहरूले काम गरेको छ कि छैन चाहिँ? ती मन्त्रालयहरूले काम गर्नुपर्ने हो, काम गरेको छैन भनेदेखि समस्या के हुन्छ भन्नु होला भने उनीहरूले गरौँला भन्दै त्यो फाइल पेन्डिङमा राख्ने, जति आन्तरिक मामिला मन्त्रालयबाट
रेकर्ड।
अनि आन्तरिक मामिला मन्त्रालयबाट जति हुन्थ्यो तपाईँको त्यो पनि नहुने होइन, भनेपछि त जिरो हुने भयो नि त काम त। भने त्यस्तो अवस्थामा अहिले हामीले अरू अरू सम्बन्धित मन्त्रालयलाई फाइल फरवार्ड गरेर मात्रै समस्याको समाधान हुँदैन कि भन्ने मेरो सुझाव छ मन्त्रीज्यूलाई चाहिँ होइन। अब अर्को भनेको चाहिँ यो जस्तो मृतकलाई 2 लाख, घर पुनर्निर्माणको लागि 1 लाख 3 लाख भन्ने खालको मुख्यमन्त्रीजी दलका नेताजीहरू सबै बसेर एक ढङ्गको सहमति उहाँहरूले गर्नुभयो होइन। अब त्यो सहमति कि त पहिला गर्नु हुँदैन थियो, गरिसकेपछि त कार्यान्वयन गर्नेतिर जानु पर्यो नि त, त्यो त ब्याकफायर हुने भयो नि। हाम्रो चाहिँ हैसियत कति, जस्तो अहिले 7 करोड 25 लाखको कुरा आएको छ होइन, त्यो 7 करोड 25 लाख जुन हाम्रो विपद व्यवस्थापन कोषमा छ त्यो 7 करोड 25 लाख कि त चाहिँ अब हामीले उताबाट लिएर आउनु पर्यो अरू अरू 50 करोड जति होइन। अवस्था के छ मलाई थाहा छैन। यदि होइन भनेदेखि तपाईँको अब निर्णय एउटा गर्ने, सबै दलका नेताहरू बसेर सहमति गर्ने, मुख्यमन्त्रीजीले ल्याप्चे लाउने, अनि अहिले चाहिँ त्यो त उसले नदिँदो रहेछ, निर्देशिकाले नदिँदो रहेछ, उसले केले नदिँदो रहेछ भनेर तपाईँको सरकारप्रति नि प्रदेशप्रति नि ब्याकफायर हुने, अर्थात् चाहिँ जनताको एउटा नकारात्मक धारणा बन्ने खालको यो काम गर्नु एकदम बेठिक हो भन्ने मलाई लाग्छ है। र मेरो अन्तिममा चाहिँ के छ भन्नु होला भने यो बीपी हाइवे त्यो सङ्घीय सरकारको थाहा छ होइन, तर पनि चाहिँ यो असार साउन या चाहिँ यो बर्सातमा चल्छ कि चल्दैन क्या होइन, नत्र हामी पूर्वको अर्थात् सिन्धुलीकासम्म पनि यहाँबाट अब 12 घन्टा फेरि अब चाहिँ घुमेर जानुपर्ने, हेटौँडा हुँदै होइन नारायणघाट मुङ्लिन हुँदै घुमेर जानुपर्ने खालको स्थिति त छँदैछ चाहिँ। त्यस कारणले गर्दाखेरि यसमा पनि प्रदेश सरकारको एउटा समन्वयात्मक भूमिका कतिको के भइराखेको छ। अब त्यहाँ बीपी हाइवे त जापानिज ग्रान्टमा बनेको हो, उनीहरूले चाहिँ अलिकति मैले सुनेअनुसार चासो देखाइराखेको छ, तर उनीहरू आफ्नो प्रविधि आफ्नो चाहिँ तपाईँको प्राविधिक सहित चाहिँ उनीहरू गर्न चाहन्छ, तर हाम्रै नेपाल सरकारले चाहिँ फेरि तिमीहरूको चाहिँ अब ग्रान्ट मात्रै होस् बाँकी चाहिँ हाम्रो भन्ने खालको कुराले अड्क्यो पनि भन्छन्। त्यो रेको कुरा मलाई थाहा छैन कति के हो। सबभन्दा बढी चासो चाहिँ हामी पूर्वतिर सिन्धुली उता पूर्वतिरकालाई चाहिँ यो छ। त्यस कारणले गर्दाखेरि यसमा पनि आन्तरिक मामिला मन्त्रालयले अलिकति अब ध्यान दिनु पर्यो भन्ने खालको लाग्छ। र अरू कुराहरू फेरि गरौँला। र यसमा जाँदा जाँदै यो म आफै मन्त्री हुँदाखेरि 2080 साल मङ्सिरको 10 गते, मङ्सिरको 12 गते त्यतिखेर मन्त्री कुरालाई।
मान्यज्यूहरू,
म एक मिनट मात्र
त्यसो म क्याबिनेट सकाएर आउँछु कि चाहिँ तपाईँहरू
होइन सुन,
होइन, म एक
अरू,
होइन उहाँ 4 बजे क्या सम्बोधन नगर्नु।
मिनट मेरो मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने जस्तै सिन्धुपाल्चोक जिल्ला अघि पनि अलिकति कुरा चाहिँ जोड्यो, रेड जोनमा परेको क्षेत्र जुन चाहिँ अब पालिकाहरू स्थानीय तहहरूमा चाहिँ त्यो मेलम्ची यता पाँचपोखरी इन्द्रावती चाहिँ नजोडेको अवस्था छ। त्यहाँ हामीले अरू प्रतिपक्ष दलहरूले हामीले एउटा विज्ञप्ति पनि निकालेर अब निकालिसकेका छ, तर पछिल्लो चरणमा यो समावेश गरेको हो कि होइन? र अर्को कुरा तपाईँले प्रत्येक जिल्लालाई 5 लाख भन्नुभयो, तर 5 लाख चाहिँ स्थानीय तहलाई हो कि जिल्लाको विपद कोषमा पठाउनु भएको हो? र त्यहाँ स्थानीय तहमा जुन रेड जोनमा परेको जुन चाहिँ एकदम अति ग्रस्त क्षेत्र परेको स्थानीय तहमा 5 लाख परेको ठाउँमा पनि त्यो यति पीडित छ, त्यो पीडितले चाहिँ पीडितको चाहिँ त्यो निवेदन पनि लिन नचाहेको अवस्था छ। त्यसको विषयमा के गुनासोहरू के आएको छ कि छैन? त्यसमा चाहिँ अब सिन्धुपाल्चोकको विषय मात्र नरहेर अरू ठाउँको पनि हामीले सर्वदलीय बैठक बसेर निर्णय गरेको कुरा चाहिँ किन कार्यान्वयन भएन? अहिले पीडितलाई जस्तै यो मृतक परिवार एक लाख दिएको भन्ने कुरा चाहिँ आयो, अनि अरू 3 लाख चाहिँ अब पछि दिने भन्ने कुरा चाहिँ हाम्रो सर्वदलीय बैठकले निर्णय गर्यो, यो कार्यान्वयन भएन। र यहाँ चाहिँ मुख्य सचिव स्तरीय बैठक बसेर अर्को तर्फबाट कार्यान्वयन गर्यो। यो विषयमा नि के हो प्रष्ट रूपमा चाहिँ हामीलाई भनिदिनु पर्यो। हस्, धन्यवाद।
म अरू सबै मान्यज्यूहरूको जिज्ञासाहरू छँदैछ है, यसलाई मैले चाहिँ किनभने मेरो अलिकति प्रब्लम हो, नत्र भने हेर्नु अब मैले फेरि म आफै कि मलाई बस्नुपर्छ अब, नत्र भने त मैले अब यो मलाई लाग्छ धेरै कुराहरू आइसकेको छ।
मेरो चाहिँ एउटा सुझाव मात्रै हो मेरो।
म अलिकति यो उठेको दुई तिनवटा विषयमा उठाउँछु, जवाफ दिन्छु। युवराज, मान्य युवराज चौलागाईले जुन विषय उठाउनु भयो, यो तलदेखि नै विपद बुझ्ने गरी पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर जुन विषय उठाउनु भयो, त्यसमा हाम्रो आदरणीय अहिले भर्खरै पूर्व मन्त्रीज्यू कै पालामा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूकै पहलले यो वर्ष केही बजेटहरू परेका छन्, त्यसमा हामी मन्त्रालयले काम गर्दैछ यो मैले जानकारी गराएँ। यसै गरी अब चाहिँ नि स्काउटलाई स्वयंसेवकको रूपमा चाहिँ नि गर्नुपर्छ। टोलभरि अब जिल्लामा केही न केही मान्छेहरू चाहिँ नि विपद पर्दाखेरि सधैँ पुलिस आर्मी होइन, तत्कालै केही पर्दा घर वल्लो घर पल्लो घरमा आफै दौडिन सक्ने त्यस्ता चाहिँ युवा शक्तिहरूलाई जनशक्ति तयार गर्नुपर्छ भन्ने जुन कन्सेप्ट छ, त्यसमा पनि यसपालि बजेट केही छन्। त्यसमा आजै पनि मैले चाहिँ नि यो ट्रेनिङ गराउने जुन ठाउँ छ यहाँको चाहिँ नि एपिएफको जुन यहाँ कुरिन्टारमा छ, उहाँको एसएसबीलाई आजै बिहान भर्खर मैले बोलाएको थिएँ, उहाँसँग हामीले कुरा गरेका छौँ। कसलाई गर्नुहुन्छ भन्दाखेरि स्थानीय स्कुलका विद्यार्थीहरू, कलेजका भर्खर विद्यार्थीहरू, स्काउटसँग आबद्ध भएका विद्यार्थीहरूलाई हामीले गराउँछौँ। 4 दिनसम्मको तपाईँको चाहिँ नि आवासीय सेवा दिएर एकचोटिमा 30 जनासम्म निकाल्छौँ भनेका छौँ। हामीसँग केही बजेट छ, हामी लगत्तै अब अर्को महिनादेखि हामी त्यो काम गर्दैछौँ। तपाईँहरूका पनि त्यस्ता कोही इच्छुक छन् भने तपाईँहरूका जिल्लामा, आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा पनि त्यस्ता युवाहरू केही चाहिँ नि ट्रेनिङ गर्न चाहन्छन् भने तिनलाई हामीसँग जोडिदिनुहोस्, हामी त्यहाँ चाहिँ नि समन्वय गराएर त्यो काम पनि गर्छौँ। यति मैले यहाँ भने। त्यसै गरी विपद सूचना प्रणालीको विषयमा पनि यो एनडिआरएमएमले डाइरेक्ट गर्छ, एकद्वारै छ अहिलेसम्म। यी हामीलाई आजको दिनमा भर्खरै आज निकालेको हेर्नुहोस्, यो चाहिँ नि के छ भनेदेखि जम्मा यहाँ अहिले क्षतिको विवरण हामीले अहिले 15 करोड भने यहाँ जम्मा 15 अरबको क्षति छ, 15 लाख रुपियाँको 15 करोडको क्षतिको यहाँ विवरण आएको छ। यो विषयमा पनि के छ भने 13वटा जिल्ला हेर्ने बागमती प्रदेश हो, तर यहाँ 3टा जिल्लाको काठमाडौँ उपत्यकाभित्रका 3टा जिल्लाका विवरण हामीलाई आउँदैन। हामीले पटक पटक इन्डिभिजुअल भेट्दाखेरि मन्त्रीज्यूलाई के हो यो भनेर अस्ति उसमा पनि गएर हामीले इन्टरेक्सन गर्दाखेरि पनि 3टा जिल्ला के हाम्रो अन्तर्गत होइन, काठमाडौँले हामीलाई रिपोर्टै दिनु नपर्ने, कि हामी सरकार होइनौँ भनेर मैले काठमाडौँले दिनु नपर्ने, ललितपुरले दिनु नपर्ने, भक्तपुरले हामीलाई दिनु नपर्ने, कि हामी पृथक हौँ, कि 10 जिल्ला मात्रै हो बागमती प्रदेशभित्र भनिदिनुहोस्, होइन भने यो अधिकार यो पनि चाहिँ जानकारी समेत नदिने कुरा किन यतिसम्म तपाईँहरू गर्नुहुन्छ भन्दाखेरि गृहमन्त्री आफैले चाहिँ हो र यस्तो छ र भन्नुभयो। गृह सचिवलाई पनि भेटेर यो चाहिँ यसलाई सुधार तत्काल सुधार गर्नुहोस् भनेको छौँ। यो विषय पर्सिको पनि विषय हाम्रो हुनेवाला छ, यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अनि अर्को अब चाहिँ यस्ता फेरि पनि आउँछन्। बागमती प्रदेश सबै सधैँ जोखिमको क्षेत्र, जोखिमको दृष्टिकोणले सधैँ चाहिँ यो ऊ छ। त्यसमा तपाईँहरूले अब आगामी दिनका लागि भएका घटनाभन्दा पनि आगामी दिनलाई कसरी जाने भन्ने जुन विषय उठाउनु भएको छ, त्यसमा हामीले एउटा विदेशी विशेष गरी जापानिज टेक्नोलोजी र अहिले चाहिँ नि मलेसियन सिङ्गापुरे एउटा चाहिँ टिमले एउटा साग सेटेलाइट भन्ने एउटा गरेको छ, त्यसलाई मुख्यमन्त्री लगायत मुख्यमन्त्री मुख्य सचिव लगायत यहाँ प्रदेशमा हामीले एउटा सानो कार्यक्रम राखेर यो चाहिँ नि हामीले लागू गरौँ बागमती प्रदेशभित्र। पूर्व मन्त्रीज्यूले पनि हेर्नु भएको छ, त्यसलाई लागू गरौँ भनेर हामीले गऱ्यौँ। यो सेटेलाइट भन्नासाथ फेरि यसले सूचना चुहाट हुन्छ भनेर चाहिँ नि यो क्रस बोर्डर हाम्रो चाहिँ नि छिमेकी राष्ट्रहरूले अब्जेक्सन गर्छ भन्ने चाहिँ यो विषय पनि पर्सिको विषय पनि हुनेछ र यो विषयमा पनि मैले गम्भीर ध्यानाकर्षण मुख्य हाम्रो केन्द्रीय गृहमन्त्रीज्यूको दिएको छु। र अब कतिसम्म गरेका छन् भने यो प्राइभेट एजेन्सी हो, उहाँहरूले अहिले सिङ्गापुरको पोर्ट नियन्त्रण गरिरहनु भएको छ। इभन तपाईँहरू चाहनुहुन्छ भने बागमती प्रदेशलाई फ्री अफ कस्टमा हामीलाई चाहिँ उहाँले एक वर्षको सुरुमा चाहिँ एक वर्षको दिन्छौँ। उहाँहरूले आगामी 20 वर्षसम्म हाम्रा भूगोलहरू कस्ता हुनेछन्, कति हामीले बाटो बनाउँदाखेरि के गर्ने, बाटो बनाउँदाखेरि त्यहाँ चाहिँ ठिक हुने हो कि होइन, आगामी वर्ष फेरि चाहिँ यी यस्ता विपदका घटना आउँछन् आउँदैनन् र भन्ने कुरा, इभन तपाईँको चाहिँ नि थामेको घटनाका सबै पनि जति पनि डाटा आएको छन् सोलुमा भएका थामेको चाहिँ घटनाको त्यही उसबाट आएको छ, त्यसमा समेत हामी काम गर्न खोजेका छौँ। प्रदेश सरकारले फेरि क्याबिनेटबाट डिसिसन गरेर हामी यो लान खोजेका छौँ, तर केन्द्र सरकारको सहमति नआएको कारणबाट यो काम पनि रोकिएको मैले जानकारी गराएँ। र पूर्व मन्त्रीज्यूको मान्य गङ्गनारायण श्रेष्ठको जुन कुरा छ, अतिरिक्त भन्ने शब्द जुन यो तपाईँहरूले राख्नु भएको छ, यो विषय तपाईँहरूले राखेको ठ्याक्कै तपाईँले तपाईँकै पालामा सायद मलाई बनायो होला, यो अतिरिक्त भन्ने शब्द यहाँ छ, त्यो शब्द पनि हामीले देखाएर कोट्याएर मन्त्रीज्यूलाई सचिवज्यूलाई कोट्याएर अतिरिक्त भन्ने शब्दमा पैसा पठाउँदाखेरि पनि तपाईँहरूका सिडिओले चाहिँ दिन नखोजेको कारण के हो भनेर उहाँलाई पनि प्रश्न गरेका छौँ। ए मिल्दो रहेछ त भनेर गृहमन्त्रीले भन्नुभएको छ। त्यसबाहेक पनि म आफैले यो विपद गइसकेपछि एकैचोटि नगरेर 13वटा सिडिओलाई केन्द्रमा पत्र पठायौँ र 13जनालाई उपस्थित गराइदिनु भयो। 13 जिल्लाको सिडिओलाई हामीले चाहिँ नि जुम मिटिङ गऱ्यौँ, म आफैले जुम मिटिङ गरेँ। 3टा जिल्लाका सिडिओ त्यहाँ उपस्थित हुनु भएन, काठमाडौँ, काभ्रे र धादिङका सिडिओ उपस्थित हुनु भएन। अरू सबैलाई भन्यो तपाईँहरूले यो किन पैसा बाँड्नु भएन, बाँड्दाखेरि पनि सम्बन्धित पालिकाका हाम्रा चाहिँ माननीय प्रदेशका मान्यज्यूहरूलाई पनि उपलब्ध गराएर बोलाएर तपाईँहरूले सँगै हिँड्ने वातावरण गर्नुहोस् भनेर सिडिओलाई मैले निर्देश गरेँ। 3टा जिल्लाको सिडिओ आउनु भएन। भोलिपल्ट मैले पर्सनली फेरि फोन गरेर के हो तपाईँले प्रदेश सरकारले बोलाएको तपाईँले चिठी पाउनु भएन कि वास्ता नगरे हो कि भनेर इन्डिभिजुअल फेरि फोन गरेँ। गरिसकेपछि होइन हामी चाहिँ यही विपदको कोषमा लागत सङ्कलनका कुरादेखि लिएर मृतकहरूलाई पैसा बाँड्न गएका थियौँ, त्यो अवस्था छैन भन्नुभएको छ। अहिले पनि तपाईँहरूको कुनै पनि जिल्लामा पैसा त्यो दिएको 1 लाख रुपियाँ पैसा यो कार्यविधि अनुसार गएको पैसा बाँडिएको छैन भन्ने छन् भने त्यसमा फेरि पनि तपाईँहरूलाई म आश्वस्त गराउन चाहन्छु। म सिडिओसँग फेरि पनि इन्डिभिजुअल पनि कुरा गर्छु, पर्सि पऱ्यो भने म गृहमन्त्री गृह सचिवसँग राखेर यो गर्न चाहन्छु। यो पनि मैले जानकारी गराएँ। अति सङ्कटग्रस्त पालिकाको हकमा यहाँहरूले भने जस्तै केही पालिकाहरू काठमाडौँ उपत्यकाभित्रका केही पालिकाहरूलाई उहाँहरूलाई हामीले सोध्यौँ किन सङ्कटग्रस्त घोषणा गर्नु भएन। भक्तपुर जिल्लाको त्यस्तै छ, ललितपुर जिल्लाकै केसमा त्यस्तै छ, ललितपुरमा सबभन्दा त्यत्रो क्षति भएको छ, त्यहाँ चाहिँ नि तपाईँहरूले किन चाहिँ सङ्कटग्रस्त घोषणा गर्नु भएन भन्ने हाम्रो प्रश्न थियो। उहाँहरूले चाहिँ नि उपत्यकाभित्र पनि का पालिकाहरूलाई पनि सङ्कटग्रस्त घोषणा गर्दा त्यसले चाहिँ पर्यटन व्यवसायमा ठुलो असर गर्छ, यहाँ चाहिँ पर्यटकहरू टुरिज्मको अहिलेको यो ठ्याक्कै बेला भएको बेलामा आउँदैन, त्यसकारण हामीले उहाँहरूलाई घोषणा नगरे पनि हामी केही न केही रकम राहत गर्छु भनेर उहाँहरूले आश्वासन दिनुभयो। तर हामीलाई प्रेसर चाहिँ हामीलाई छ, त्यो लेभलमा पनि हामीले जहाँ जहाँ जति भएको छ, जस्तै अघि मान्यज्यूले उठाएको जस्तै इन्द्रावती गाउँपालिका, हरिवर यो मेलाम्ची सिन्धुपाल्चोक केसमा त उहाँहरूले हामीलाई आएर डाटै बुझाउनु भएको छ, यति क्षति छ मेरो गाउँपालिकालाई चाहिँ नि, मेरो नगरपालिकालाई, मेरो गाउँपालिकालाई चाहिँ नि किन सङ्कटग्रस्त घोषणा गरिएन भनेर हामीलाई चाहिँ नि उहाँहरूले प्रेसर गर्नुभएको छ। तर त्यो अधिकार क्षेत्र हाम्रो रहेन, हामीले पनि टेक्ने एउटा आधार हुनुपर्ने भएको भएर यी विषयहरू किन सङ्कटग्रस्त भएनन्, यी माथि तपाईँहरूलाई भन्न आएका छ कि छैनन्, हामीलाई चाहिँ नि प्रदेश सरकारलाई चाहिँ नि अहिले बागमती प्रदेशमा धेरै क्षति भएको कारणबाट यी कुराहरू तपाईँहरूले चाहिँ सङ्कटग्रस्त घोषणा नगरिदिएको कारणबाट हामीलाई उहाँहरूले चाहिँ सारा डाटा फोटो भिडियोसहित चाहिँ हामीलाई ल्याएर दिनुभएको छ भन्ने प्रश्न पनि पर्सि हामीले उठाउनेवाला छौँ। यो पनि मैले जानकारी गराएँ। हरिहरपुर गढीको पनि लगभग त्यस्तै हो। अरू पठाइएका फाइल एउटा राम्रो कुरा उठाएको छ, पठाई हामीले आएका फाइलहरू त विषयगत मन्त्रालयमा पठायौँ, तत्तत् मन्त्रालयमा पठायौँ, तर ती चाहिँ नि किन काम भए नभएको चाहिँ नि हेर्ने भनेको छ। पहिला त अब के छ भनेदेखि अहिलेको बेला त यहाँहरू सबै कोही त मन्त्री भइसक्नु भएको छ, पटक पटक कोही मन्त्री हुनुभएको छ, कोहीलाई थाहा छ। समस्या हामीसँग स्रोतकै हो, बागमती प्रदेश सरकारसँग आफैमा स्रोत कम छ। सबैजना भन्यो भने यहाँ भन्न मिल्ने नमिल्ने हो, सबैजना यहाँ को अवस्था के छ भने भर्सक मेरो पालिका मेरो निर्वाचन क्षेत्रमा चाहिँ नि बढीभन्दा बढी पैसा लगाउनु, हिजो बजेट बनाउने क्रममा पनि त्यही भएको छन्, अहिले पनि त्यही अवस्था छ।
सबैजनाको ध्यान केन्द्रित आफ्नै निर्वाचन क्षेत्रमा भएको छ, हामीलाई अलिकति समस्या परेको छ। मेरो त आफ्नो निर्वाचन क्षेत्रमा विपद पनि आएको छैन, म आफैले भनेको छु, मैले सबैलाई नै भन्ने गरेको छु। अब यसमा सबै मन्त्रीले सोच दिनु पर्यो, यो मन्त्री म एउटा पालिकाको होइन, म एउटा गाउँको मात्रै होइन, एउटा क्षेत्रको मात्रै मन्त्री होइन, म तेह्रै जिल्लाको मन्त्री हो भन्ने किसिमको हुनु पर्यो। यहाँहरू मान्यज्यूहरू पनि अहिले निर्वाचित भएर आउँदै गर्दा एउटा पालिका होला, एउटा निर्वाचन क्षेत्र होला, तर तपाईँहरू समग्र बागमती प्रदेशको हो। त्यसकारण हामी सबैको एउटा सामूहिक इफोर्ट हुनुपर्छ। तेरो मेरो नभनिकन हामी हिँड्ने हो भने बन्छ, होइन मेरो चाहिँ हुनुपर्छ, अर्कोको हुन्छ कि हुँदैन। मेरो चाहिँ टोलमा चाहिँ नि पुल जानै पर्छ, त्यो भत्किया पुल चाहिँ हिँड्नै पर्छ, दुईजना मान्छे भएको ठाउँमा चाहिँ नि पुल बनाउनु पर्यो, तर समग्र मान्छे हिँड्ने ठाउँमा चाहिँ अर्कोचोटि बनिनु हुन्छ, अर्को साल बनिनु हुन्छ भनेर सोच्ने हो भने यहाँ यसमा सामूहिक इफोर्ट चाहियो, यहाँहरूको साथ सहयोग चाहिएको छ, म त्यसमा काम गर्न तयार छु। यति मैले निवेदन गरेँ। सहमतिको कार्यान्वयन किन भएन भन्ने कुरो छ, मूल विषय यही हो, कार्यविधि नै हो। हामी प्रतिपक्षी दलको नेतासँग पनि म इन्डिभिजुअल पनि बसेको छु। अब यसलाई चाहिँ कसरी तारतम्य मिलाउने, त्यो दिन त्यसरी गर्दै गर्दा मेरो आफ्नो मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्रीदेखि त्यहाँ समाई भएका मन्त्रीज्यूहरूसँग पनि मेरो त्यसमा अब्जेक्सन रह्यो, किनभने कार्यविधि हेर्दै गरेर गर्नुपर्छ भन्ने दुईवटा कुरा मैले अब्जेक्सन गरेँ। त्यति बेलाको कार्यविधि बनाउने मुख्यमन्त्री, त्यति बेला बजेट बनाउने अर्थमन्त्री, उहाँहरू दुइटै हुनुहुन्थ्यो काम चाहिने बजेट त्यो अस्ति विपद परिषदको बैठकमा, र विपक्षी दलको नेता अहिलेको मुख्यमन्त्री तिनैजना हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई मैले भने तपाईँहरू बजेट 7 करोड राख्नुहुन्छ, अनि अहिले विपद आएपछि तपाईँहरू कुनै अमुक ठाउँमा बसेर निर्णय गर्नुहुन्छ, त्यसलाई निर्णय मान्न सकिन्छ कि सकिँदैन भनेर एकछिन घम्साघम्सी पनि भयो। कम्तीमा 1 अरब त पैसा राख्दिन भए हुन्थ्यो नि भनेर भने हो गल्ती भयो, अब राख्नुपर्छ, तपाईँले राख्नु होला भन्नुभयो, त्यो राख्ने दिनसम्म म मन्त्री बन्छु भन्दिनँ, मलाई आफैलाई थाहा छैन भनेर मैले भने। त्यसकारण आशा गरौँ अर्कोचोटि कम्तीमा चाहिँ नि विपदमा 2-4 करोड हालौँ, त्यसपछि यस्ता समस्याहरू समाधान गरौँला भन्नु भने आज मैले यति निवेदन गरेँ। यहाँहरूको अझ पनि अनि बिपीका आयो त मैले भने त अघि अब यो सङ्घीय सरकारले हेर्ने बाटोहरूको विषयमा, सङ्घीय जहाँसम्म सङ्घीय सडकको बाटोहरू हेर्ने विषयमा चाहिँ नि हाम्रो त्यसै भएको छैन।
मेरो
अस्ति पनि अब के छ भने अहिले एउटा मात्रै कुरा सुनाउन चाहन्छु। अस्ति एक दिन हामी सँगै थियौँ, इन्फर्मल्ली चाहिँ नि के जानकारी आयो प्रहरीबाट भने इन्डियाबाट चाहिँ नि बेली ब्रिज चाङका चाङ आइरहेछ, 60-65वटा बेली ब्रिज आइरहेछ भन्ने सुन्नासाथ तत्काल म र मुख्यमन्त्री सँगै थिएँ। हामीले तत्काल चाहिँ नि केन्द्रीयको चाहिँ भौतिक सचिवलाई फोन गऱ्यौँ। म आफैले उहाँको फोन लिकन मैले फोन गरेँ, यहीँबाट गइरहेछ हेटौँडाबाट भने म 10वटा 15वटा चाहिँ म रोकिदिन्छु बेली ब्रिज, सबभन्दा ठुलो क्षति यहाँ भएको छ, तपाईँहरू चाहिँ यहाँ नदिकन अन्त लाने, म रोकिदिन्छु यहाँ, म प्रहरीलाई भनेर यहीँ चाहिँ रोक्छु भनेर मैले भने। उहाँले चाहिँ क्याबिनेट पठाउनु छ भने कहाँबाट 9वटा मात्रै आएको छ भन्नुभयो, त्यसमा चाहिँ कुन कुन भनेर समेत सोध्नुभयो। मैले चाहिँ यही अहिले सिस्नेरी खण्डमा एउटा चाहिन्छ, यतापट्टि चाहिँ नि चखेल, त्यो चखेल र ऊ जोडिने निर त्यसलाई त्यो साँगुरो बाटो त्यो जहिले पनि उपमेयर भन्ने महालक्ष्मीलाई एउटा चाहिन्छ। हामीले भन्यौँ, बागमतीको कुरा गरेँ, बागमती तपाईँहरूले गर्ने होइन, बागमती हामीले गर्ने हो, त्यहाँ हामीलाई थाहा छ भनेर यसरी चाहिँ नि उहाँले चाहिँ नि जवाफ दिनुभयो। अब यो बिपी हाइवेको बारेमा पनि मिडियामा पनि धेरै आएको छ, त्यो चाहिँ नि नेपाल सरकारभन्दा पनि जसले बनायो
माननीय मन्त्रीज्यू, अब मेरो चाहिँ जवाफ दिनु पर्यो, तर अलिकति सानो सुझाव मात्रै।
सुझाव दिनु नि।
तैपनि यी कुराहरू पनि किनभने आखिर त जोडिएको छ।
ल माननीय मन्त्रीज्यू, मैले सुझाव मात्रै भने।
सबभन्दा ठुलो समस्या अहिले मैले यति मात्रै भन्न चाहेँ, यो के भने तपाईँले भने जस्तै पूर्व मन्त्रीज्यूले भने जस्तै म आफू बनेको अहिले 4 महिना भयो, मैले पूर्व मुख्यमन्त्री दुवैजनासँग पनि इन्डिभिजुअल भेटेँ। 7 वर्षको दौरान मेरो पनि तपाईँहरूकै जस्तै स्पिरिट हो, 7 वर्षको दौरानमा पनि अहिले अब बाँकी 3 महिनाको अवधिमा, 3 वर्षको अवधिमा पनि यदि प्रदेश सरकारलाई फुल फेजमा रन गर्न दिने हो नदिने हो भने, संविधान प्रदत्त अधिकारहरू हामीलाई सुनिश्चित नहुने हो भने यो ढङ्गको लङ्गडो सरकार चल्दैन। अबको 3 वर्षको चुनाव मैले देखाएको छैन भनेर मैले चाहिँ नि सबभन्दा सुरुको मुख्यमन्त्रीज्यूलाई नि भने, तपाईँ मन्त्री भएर यसरी बोल्न मिल्दैन भन्नुभयो, मैले देखाए यही हो, मैले यति भने भनेर मैले कार्यक्रममै बोलेको छु। यो कुरा मैले प्रधानमन्त्रीज्यूलाई नि भनेको छु, राष्ट्रपतिज्यूलाई नि भनेको छु, एक्लै भेटेर राष्ट्रपतिज्यूलाई पनि तपाईँ संविधानको संरक्षक हो, हामीले थप अधिकार मागेका छैनौँ, हामीले संविधानले व्यवस्था गरेका अधिकार हामीलाई सुनिश्चित गरिदिनुहोस् कि खारेज गर्नुहोस्। यो 14 जनाको मन्त्रीमण्डल, यो झन्डा गाडी 110 जनाको मन्त्रीमण्डल कि हुँदैन?
ल सुझाव एउटा दिनुहुन्छ अरे, ल सुझाव लिएर जानु।
यो अहिलेको मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सहज्यू, म सम्बोधन गरिनँ, छोटो गरेँ।
मैले यसमा भनेको छु।
यो अहिलेको सरकार त्यस्तो सरकार बनेको छ सङ्घमा। यो बेलामा तपाईँ संयोगले तपाईँ चाहिँ के भने प्रदेशमा आन्तरिक मामला तथा कानुन मन्त्री बन्नुभएको छ। यो बेला उपयुक्त समय हो। 27 गतेको बैठक रहेछ, असाध्यै त्यो फेरि त्यसको सङ्घारमा हामी 25 गते बेला भएका छौँ। यो असाध्यै राम्रो मौका छ। यो बेला भएन भने अब हुँदैन, अहिले भएन भने कहिले हुँदैन।
यही अवस्था हो। त्यस कारणले तपाईँहरूले प्रदेशलाई प्रमाणित गर्न चाहनुहुन्छ भने यहाँ नियमपति लाउनु भयो अघि मैले बोल्दाखेरि, प्रमाणित गर्न चाहनुहुन्छ भने अहिले ल्याउनुहोस्, यो अधिकार ल्याउनुहोस्। तपाईँहरूले के के गराउनु खोजेका कुराहरू ल्याउनुहोस्। हामी नाइनास्ती गर्दैनौँ, तर तपाईँहरू ल्याउन सक्नुहुन्न भने यसलाई खारेज भन्दाखेरि अब हामी सङ्कल्प प्रस्ताव लाँदैछौँ। यो संहिता खारेज हुनुपर्छ भने सङ्कल्प प्रस्ताव लान्छौँ। यसपालिको गर्नुहोस्, हामीलाई आपत्ति भएन, तर हामी सङ्कल्प प्रस्ताव लान्छौँ संहिता खारेज गर्नुपर्छ भनेर। तपाईँले 27 गते ल्याउनु भयो भनेदेखि त तपाईँले हाम्रो प्रस्ताव खारेज गरेको उपयुक्त होला, होइन भने चाहिँ हाम्रो कुरा चाहिँ हाबी हुन्छ है, जनताले त्यो कुरालाई मान्छ। त्यसकारण अहिले जुन संरचना छ, जुन संरचनाबाट सरकार बनाएको छ सङ्घमा, त्यति बेला हिजो उहाँ आन्तरिक मामला मन्त्री हुँदाखेरि, हाम्रो चाहिँ मान्य गङ्गानारायण मन्त्री हुँदाखेरि यो अवस्था थिएन, अहिले त्यो अवस्था छ। काङ्ग्रेस र एमालेको झन्डै 2/3 बहुमतको सरकार छ। यति बेला पनि तपाईँ काङ्ग्रेसको तर्फबाट भनौँ मान्यज्यू हुनुहुन्छ, अब आन्तरिक मामला मन्त्रीज्यू हुनुहुन्छ, अहिले प्रदेशमा पनि त्यही अनुसारको संरचना छ सातै प्रदेशमा, र यति बेला पनि त्यो अधिकार आउँदैन भने चाहिँ तपाईँहरू पनि काम लाग्नुहुन्न। अब नागार्जुन नगरपालिकामा 5 जना मान्छे त्यति बेला हताहत हुनुभयो होइन, हताहत।
यता नथिन न, यता अर्काको बन्द गरेर
मलाई जवाब केही चाहिएन, त्यो पक्षमा चाहिँ तपाईँले काम गर्नु
धन्यवाद, धन्यवाद मान्यज्यू, धन्यवाद। तपाईँको प्रश्नप्रति म एकदमै गम्भीर छु। मेरो अहिले क्याबिनेटमा पनि आज पनि त्यस्तै विषयमा केही झगडै पनि हुनेवाला छ। म आफू चाहिँ त्यो लाइन, त्यही लाइन मिनिस्ट्री भएको कारणबाट मैले चाहिँ के छ अरू काम छोडेर भए पनि कम्तीमा मान्छे बाहिर बसेका छन्, जाडो आइसक्यो, घर पाएका छैनन्, घर छैन, बस्ती छैन, अर्काको घरमा गएर अहिले पनि बसेका छन्। सबभन्दा पहिलो हाम्रो दायित्व त्यहाँ तिनलाई सम्बोधन गरौँ, न कि अरू हिजो पुल बन्छ कि बन्दैन, मेरो योजना पर्छ कि पर्दैन, बहुवर्षीय बनाउने कि नबनाउने, यस्ता कुरामा तपाईँहरू नलागिदिनुहोस्, यसमा हामी नजाउँ भनेर सुरुको दिनदेखि म झगडा गरिरहेको छु। तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। तपाईँले जहाँसम्म तपाईँले एउटा प्रश्न उठाउनु भएको छ, यो प्रदेश खारेजीको कुरा तपाईँहरू त्यही माग लिएर आउनु भएको छ, तपाईँहरूले त्यो माग उठाउन जायजै होला। तर इभन म अहिले 4 महिनामा मन्त्री भएको हिसाबले यो प्रदेशलाई यही ढङ्गले चाहिँ रन गर्ने हो भने, यसको भूमिका यसरी नदिने हो भने यसको औचित्य छैन भनेर म पनि गरेको छु। तपाईँहरू सबैको सब सहयोग चाहिन्छ। 27 गतेको एउटा कार्यक्रमले भोलि ठ्याक्कै चाहिँ प्रहरी समायोजन भइहाल्ने, सबै अधिकार पाइहाल्ने भन्ने चाहिँ हुँदैन। तर एटलिस्ट म त्यो मन्त्री भएको दिनसम्म जबसम्म बस्छु, मैले भनेको छु जबसम्म बस्छु म यही किसिमबाट चाहिँ लाग्छु। यदि प्रदेशलाई चाहिँ नि फुल फेजमा रन दिन गर्न जानुपर्छ, दिनुपर्छ भनेर लागेको छु, त्यसमा यहाँहरूको साथ रहोस्। यति मात्रै भने यहाँहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूसँग बसेर अझ सहकार्य गर्ने भन्थ्यो, बिदा भएँ।
ल धन्यवाद मन्त्रीज्यू, तपाईँले केही कुरा राखिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
ल हामीले पनि बिदाई गरेँ तपाईँलाई। होइन समापन त्यहाँ हाम्रो यो रेकर्डहरू त हेर्नै पर्ने पर्छ। मान्यज्यू अलि यस्तो गरौँ, हामी यो डाटा लिएर गएर चाहिँ अब घरमै बस्ने हो भने ठिक छ, हामी तपाईँहरूको इमेलमा पठाउँला होइन। यो त्यो डाटामाथि हामीले डिस्कस गर्नुपर्ने भएकोले यो समितिको बैठक राख्यो,
ठिक छ।
त्यसरी बुझिदिनु पर्यो। हजुर सचिवज्यू सुरु गरौँ प्लिज। सचिवज्यूले त्यो प्रस्तुतिलाई धेरै व्याख्या पनि नगरिदिनुहोस्।
हस्, प्रदेश मामला समितिका माननीय सभापतिज्यू, माननीयज्यूहरू, उपस्थित मेरा कार्यालयका सहकर्मी साथीहरू, मैले धेरै व्याख्या गरिराख्दिनँ, सरसर्ती हामीले के गरेका छौँ भन्ने कुरामा जान चाहेँ र अहिले भएको विपदलाई का सन्दर्भमा हामीले यो वर्ष राखेका कार्यक्रमको सन्दर्भमा यहाँ पूर्व मन्त्रीज्यू नै हुनुहुन्छ। धेरै कुरा हामीले अहिले बागमती प्रदेश सरकारले गत वर्षको बजेट निर्माण गर्ने सन्दर्भमा विपदलाई पहिलो प्राथमिकता दिएर कार्यक्रम राखेको कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। हामी अरू यहाँ मैले यो संवैधानिक कानुनी व्यवस्था गइनँ हजुर, यहाँ धेरै यो उसमा हामीसँगको संरचनागत व्यवस्थाका पनि कुरा गरिनँ। हामीसँग तीन तहको यो विपद सम्बन्धी व्यवस्था छ। मुख्यमन्त्रीको परिषद, आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूको कार्यकारी समिति, कोष सञ्चालक समिति सचिवको नेतृत्वमा हुने भन्ने यो विषयमा नि गइनँ। जोखिमको अवस्थामा यो हामी उसको समग्र देशको तुलनामा यो अवस्थामा छौँ भन्ने कुरा पनि गइनँ। मैले 2081 साउन 1 देखि मङ्सिर 24 गतेसम्मको हाम्रो विपदको डाटा चाहिँ के छ त पोर्टलको भन्ने कुरामा अलिकति निवेदन गरेँ। अब यो पोर्टलको अघि पनि यहाँ युवराज माननीय चौलागाई माननीयज्यूले केही कुरा निकाल्नु भएको छ। वास्तवमा यो विपद घटना घटेपछि त्यसको डाटा कसले इन्ट्री गर्छ भन्ने जिज्ञासा थियो। त्यो हाम्रो स्थानीय विपद कार्य सञ्चालन केन्द्र भन्ने चाहिँ छ, त्यसैले इन्ट्री गरेर हाम्रो यो प्रदेश विपद कार्य सञ्चालन केन्द्रमा एकमुष्ट आउँछ, तर सबै ठाउँमा इन्ट्री नगरिदिएको अवस्था छ। यहाँहरूसँग स्पष्टभन्दा अघि मन्त्रीज्यूले भनिसक्नु भएको छ 15 करोडको क्षति देखिन्छ, तर यहाँ मन्त्रालयगत रूपमा अस्ति सबै मन्त्रालयका सचिवज्यूहरूले ब्रिफिङ गरेर हामीलाई कार्यक्रम दिँदाखेरि 15 अरब चाहिँ को क्षति भएको विवरण दिनुभएको छ, तर त्यो पोर्टलमा चाहिँ त्यो देखिँदैन। किन देखिएन भने स्थानीय कार्य सञ्चालन त्यो केन्द्र छ जुन हाम्रो एलओसी भन्छौँ हामी, त्यसले डाटा इन्ट्री नगरिदिएको अवस्था पनि छ हामीसँग। मैले त्यो निवेदन गरेँ। अब त्यही सन्दर्भमा हामीले त्यसलाई गर्नलाई के गरेका छौँ भने यो वर्ष पनि गत वर्ष हामीले 11वटा स्थानीय तह के सबै स्थानीय तहका कर्मचारी त्यहाँका कर्मचारीहरूलाई तालिम पनि दिएका छौँ। यो वर्ष पनि तालिम दिने गरेर कार्यक्रम राखेका छौँ र यो विषयमा हामी गत वर्षभन्दा सुधार गर्छौँ भन्ने अपेक्षा छ, किनकि योभन्दा अगाडिको भन्दा अलिकति सबै स्थानीय पालिकाहरूसँग नि कोअर्डिनेसन भइराखेको छ। उहाँहरूलाई जुन हामीलाई पालिकागत रूपमा यो क्षति भयो यसरी दिनु पर्यो भनेर आएका डकुमेन्ट छन्, पहिलो कुरा हजुरहरूले त्यो आफ्नो उसमा चाहिँ डाटा इन्ट्री गरिदिनु पर्यो। त्यहाँको डाटा र यहाँ हजुरहरूले इन्ट्री गरेको डाटा र यहाँ माग गरेर आएको डाटा नै मिल्दैन। यदि मिल्थ्यो भने त अहिले 15 करोडको माग अरबको आइरहेको छ, हाम्रो पोर्टलमा चाहिँ 15 करोडको क्षति देखिन्छ। त्यसो भएकाले उहाँहरूलाई पनि यो कुरा घचघचाइराखेको हुनाले सायद स्थानीय पालिकाका प्रमुखज्यूहरूले यसलाई ए हाम्रो पनि कमजोरी रहेछ, त्यहाँ यसरी माग्दैमा हुँदो रहेछ, डाटा ट्याली हुनुपर्दो रहेछ भन्ने कुरामा चाहिँ घचघचाइराखेको कुरा निवेदन गर्न चाहन्छु।
हाम्रो के सफ्टवेयर छ, सफ्टवेयर
छ हाम्रो त पोर्टल छ हजुर, यो पोर्टल छ, यो पोर्टलमा आएकै डाटाको आधारमा यो राखेको कुरा मैले निवेदन गरेँ। यो पोर्टलमा क्षतिको विवरण चाहिँ ट्याक्कै यकिन भएर यति क्षति भयो भनेर चाहिँ सम्बन्धित पालिकाले इन्ट्री नगरिदिएको कारण यो कम देखिएको हो। माग्दाखेरि मेरो यति क्षति भयो उति क्षति भयो भनेर माग चाहिँ टन्नै आउने हामीसँग, तर आफ्नो डाटा इन्ट्री नगरिदिने यो उसले गर्दा पनि अलिकति समस्या भएको छ। यसलाई हामी सुधार गर्छौँ। अब यो अहिलेसम्मको घटनाको हिसाबमा चाहिँ हामीसँग 546वटा घटना भएका छन्। मृत्यु सङ्ख्या 278 छ, बेपत्ता 17 छ, घाइते 221 छ, अनुमानित आर्थिक क्षति 15 करोड भनेर छ, तर 15 अरब चाहिँ को माग आएको छ। अनि भौतिक पूर्वाधार क्षति 1832 छ, पशु चौपाया क्षति 4584 भनेर छ। तर यसले मात्रै होइन, जस्तो कृषिकै हामीसँग क्षति 2 अरबको क्षति भनेर कृषिको नि आएको अवस्था छ। त्यसो भएकाले यो स्थानीय आपतकालीन सञ्चालन केन्द्रमा हामीले तिनीहरूलाई अलिकति सक्षम बनाउन खोजेका छौँ। यसमा चाहिँ हामीले अहिले यो विषयमा भन्दाखेरि चाहिँ यो हामीले राष्ट्रिय विपद प्राधिकरणबाट नै विज्ञ लिएर अहिले चाहिँ हामीसँग अहिले हामीले जे जति यो विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम यो वर्ष तय गऱ्यौँ, म्याक्सिमम कार्यक्रम हामी एक्लैले गर्न सक्ने भन्दा नि विज्ञ राखेर गर्नुपर्ने कार्यक्रम छन् हामीसँग। जस्तै यही पोर्टलको सन्दर्भमा नि हामीले राष्ट्रिय विपद प्राधिकरणकै विज्ञ लिएर छलफल गरेर उहाँहरूलाई ट्रेनिङ दिने गरेर राष्ट्रिय विपद प्राधिकरणसँग छलफल भएर करिब करिब सम्झौता गर्ने अवस्थामा पुगेका छौँ। यो मैले अर्को हामीले अर्को योभन्दा अगाडि नै के जिज्ञासा उठ्यो भने यो कहाँ पहिरो जाने, के गर्ने गर्छ भनेर कसरी पत्तो लाउने भन्ने उ गरेको छ। यही कुरालाई ख्याल गर्दै हामीले यसपटक नक्साङ्कन गर्ने, विपद नक्साङ्कन गर्ने भनेर 10 लाख रुपियाँको कार्यक्रम राखेका छौँ। हामीसँग अहिले बागमती प्रदेशका 13 जिल्लामध्येमा एउटा सिन्धुपाल्चोक जिल्ला चाहिँ गत वर्ष नै नक्साङ्कन भइसकेको रहेछ। यो वर्ष 12वटा जिल्लामा हामी नक्साङ्कन गर्ने, पहिरो जान्छ, जस्तो यो जिल्लाको यो ठाउँ चाहिँ पहिरो सम्भावित छ, पहिरो जान सक्छ भन्ने कुराको नक्साङ्कन हामी विपदको पहिरो मात्रै नभएर बाढीका कुरा, आगलागीका कुरा यिनलाई फोकस गर्ने गरी एउटा कार्यविधि बनेको छ। त्यो कार्यविधि अनुसार हामीले एउटा संस्थासँग सम्झौता गरेर नक्साङ्कन, विपद नक्साङ्कन गर्ने गरी तयारी गरिराखेको कुरा मैले निवेदन गर्न चाहेँ। जहाँसम्म लाग्छ यदि त्यो कुरा भइदियो भने हामीलाई यो ठाउँमा यो क्षति हुनसक्छ, यस्तो सम्भावना छ भन्ने कुरा पहिले नै पूर्व सूचना हुनेछ, पूर्व जानकारी हुनेछ र आगामी वर्षमा कार्यक्रम निर्माण गर्न पनि त्यसले सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेका छौँ र हामी यसमा पनि तयारी गरिराखेको कुरा मैले निवेदन गरेँ। अब यो मैले यो विपद व्यवस्थापन कोष परिचालन सम्बन्धी धेरै व्याख्या गरिराखिनँ। हामीहरू दुईवटा मोडालिटी छ, एउटा कोष परिचालनको मोडालिटी एउटा जिल्ला विपद व्यवस्थापन समिति मार्फत, अर्को स्थानीय विपद व्यवस्थापन समिति मार्फत मात्रै हामीले यो कोषको रकम परिचालन गर्न सक्छौँ। यही विषयमा गृह मन्त्रालय र राष्ट्रिय विपद प्राधिकरणसँग चाहिँ हजुरहरूको सुझाव पुऱ्याएका छौँ। सबै माननीयज्यूहरूको सुझाव के आइराखेको थियो भने यो जिल्ला विपद व्यवस्थापन समिति मार्फत होइन, स्थानीय विपद व्यवस्थापन समिति मार्फत काम गर्नुपर्छ भन्ने सुझावलाई हामीले पुऱ्याएका छौँ र त्यो सुझाव अनुसार माथि गृह मन्त्रालयले स्थानीय विपद व्यवस्थापन कोष मार्फत अगाडि बढाउने गरी पनि तयारी कार्यविधिको मस्यौदा गरेको अस्ति छलफलमा हामीले पनि भाग लिएको कुरा म निवेदन गर्न चाहन्छु।
यसरी थपिदिनु पऱ्यो क्या। हामी मान्यज्यू, हाम्रो युवराजजी र म त त्यहाँ गृहमन्त्रीज्यूसँगै गएको थिएँ।
ए हजुर,
हामी त्यो कार्यक्रममा हामीले आमन्त्रणा पनि निमन्त्रणा पनि पठाएको थियौँ हाम्रो समितिको सदस्यज्यूहरूलाई, भ्याए जति आउनुहोस् भनेर। हाम्रो युवराज मान्यज्यू र म चाहिँ पुगेको थिएँ र हामीले गृहमन्त्रीज्यूलाई पनि भेट भयो। र हाम्रो कुरो चाहिँ के भन्दाखेरि सिडिओ मार्फतबाट नभइकन स्थानीय तह मार्फतबाट नै वितरण हुनुपर्छ भन्ने कुरा थियो, जुन अहिले हाम्रो जति पनि मान्यज्यूहरूको कुरा छ त्यो थियो। त्यो अनुसार नै अहिले यो एक्सर्साइज यही भइराखेको छ भनेर भन्नु खोज्नु भयो।
हस्, धन्यवाद हजुर। थपिदिएकोमा यसमा होइन, यसैमा उसमा गएँ हजुर। हामी यी कुरामा नि त्यो कार्यविधि आइसकेपछि यो हामी हाम्रो कार्यविधि संशोधन गर्ने एउटा टिम बनेको छ। यो कार्यविधि संशोधनको एउटा मस्यौदा गर्ने टिम हाम्रो मेरो संयोजकत्वमा एउटा टिम बनेको छ। त्यो कार्यविधिलाई नै फलो गर्ने, त्यो आइसकेपछि हामी यो संशोधनको पाटोमा जानेछौँ। हजुरहरूसँग पनि बसेर छलफल गर्ने म निवेदन गर्न चाहन्छु। यसको पाटोमा मैले अब यो अघि हामीले
सर, त्यो सङ्घीय जुन त्यो कार्यविधि संशोधनको समिति टिम छ नि, त्यसमा हाम्रो प्रतिनिधित्व छ,
छैन, प्रतिनिधित्व छैन, हामीसँग बसेर एक छलफल भएको
छलफल छ
छ। त्यस छलफलमा हाम्रो सुझाव चाहिँ हजुरहरूले दिएको मेन सुझाव हामीसँग चाहिँ दुईवटा, एउटा समस्या के छ भने जस्तो प्रदेश सरकारले लगानी गर्छ अनि प्रदेश सरकारले गरेको जस्तो चाहिँ देखिँदो रहेनछ हाम्रो कार्यविधि, यो अहिलेको कार्यविधि अनुसार। जस्तो हामीले प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन कोषमा पैसा पठाउँछ, प्रदेश सरकार हाम्रो माननीयज्यूहरूलाई नै जानकारी दिँदैन, उसले आफ्नो ढङ्गले गर्छ, त्यहाँ पनि यो प्रदेश सरकारले लगानी गरेको हो भन्ने देखिएन। अर्को स्थानीय विपद व्यवस्थापन कोषमा पठाउँछौँ पैसा, स्थानीय विपद व्यवस्थापन कोषमा पठाउँदाखेरि पनि स्थानीयको प्रमुखज्यूहरूले चाहिँ हाम्रो माननीयज्यूहरूसँग समन्वय नगर्ने। अस्ति त हामीले बकाइदा चिठी लेखिरहेछौँ, यो जुन 57वटा पालिकालाई हामीले बजेट दियौँ त्यतिखेर हाम्रो सम्बन्धित क्षेत्रको माननीयज्यूहरूसँग समन्वय गरेर तपाईँहरूले गर्ने कार्यक्रम चाहिँ हाम्रो माननीयज्यूहरूसँग समन्वय गरेर गरिदिनुहोस् भनेर प्रष्ट भनेका छौँ। तर धेरै ठाउँमा विभिन्न कार्यक्रममा हाम्रो माननीयज्यूहरूसँग समन्वय नभएको कुरा आइरहेको छ। हामी अहिले रिपोर्ट पनि मागिरहेका छौँ 57वटा पालिकामा तपाईँहरूले यो पैसा चाहिँ कुनैलाई 10 लाख पठाइरहेछौँ, कुनैलाई 15 लाख पठाएका छौँ, त्यसमध्ये तपाईँहरूले के केमा खर्च गर्नुभयो, कुन कुनमा खर्च गर्नुभयो हामीलाई रिपोर्ट गर्नुहोस् भनेर, किनकि हामीलाई गत वर्षको पनि अडिटले बेरुजु टिप्दिएको अवस्था छ, त्यही कारण रिपोर्ट भएन, तपाईँहरूले केमा खर्च गर्नुभयो भन्ने भएको भएर त्यो कुरा मागेका छौँ। अब त्यो हाम्रो प्रदेश सरकारको लगानी हुने, हाम्रो प्रदेशका माननीयज्यूहरूसँग समन्वय नहुने अनि हामीले गरे जस्तै कार्यक्रम देखिएन। त्यसकारण हामीले त्यो कुरालाई मध्यनजर गर्दै उहाँहरूलाई त्यो परिपत्र नै गरेका छौँ। अनि अहिलेको उसमा चाहिँ जस्तो हाम्रो प्रदेश सरकारले लगानी गरेको हो भन्ने देखिनु पर्यो। हामीले चाहेको अहिले चाहिँ यत्रो अरबौँ रुपियाँ खर्च गरेका छौँ अनि हाम्रो प्रदेश सरकारको नामै नआउने, हाम्रो माननीयज्यूहरूसँग समन्वय नै नहुने, यो कसरी गर्न सकिन्छ भन्ने कुरामा आन्तरिक मामला तथा कानुन मन्त्रालय लागेको मैले निवेदन गरेँ। यो बजेटको कार्यक्रमको सन्दर्भमा अघि माननीयज्यूले 5 लाखको कुरा उठाउनु भएको थियो, उठाएको थियो। त्यो हामीले त्यहाँ विकासको काम गर्ने भन्दा पनि त्यसलाई फोकस चाहिँ यसमा गरेको थियो। हजुर, यो हाम्रो कार्यविधि अनुसार जस्तो त्यहाँ पहिरो गयो हामी, अनि पहिरो जाँदा चाहिँ त्यो पहिरो पन्साउन डोजर प्रयोग गर्नु पर्यो। त्यो डोजर प्रयोग गर्दा तेल कहीँबाट पाइएन, सबैले अर्कैलाई देखाउने अर्कैलाई देखाउने। हामीले चाहिँ त्यो तत्काल चाहिँ त्यो 5 लाख चाहिँ सम्बन्धित उसमा जहाँ गएको छ त्यसले इन्धनमा खर्च गरोस्। हामीले त्यो परिपत्र उसमा नै गरेका छौँ, त्यो ठ्याक्कै कार्यविधिलाई नै कोड गरेर इन्धनमा खर्च गरोस्, जसको कारण छिटो बाटो खुलाउन सकियोस् अनि त्यहाँ आवश्यक पर्ने सामग्री तत्काल खरिद गरोस् भनेर जिल्ला विपद व्यवस्थापन कोषमा सिडिओले जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार खर्च गर्ने गरेर पठाएका हौँ। त्यसो भएकाले त्यसको पनि हामीले अभिलेख मागेका छौँ, केमा खर्च गर्नुभयो र यदि खर्च गरेको छैन भने त हाम्रो जिल्ला विपद व्यवस्थापन कोषमा रहेको पैसा अन्त परिचालन गर्न सकिने भयो। त्यो किसिमले हामीले त्यसलाई खोजिराखेका छौँ। त्यसले अरू बाँड्न भनेर दिएका होइनौँ हजुर, तत्कालीन अवस्थामा त्यहाँ बाटो खुलाउन समस्या भयो। जस्तो हामी नै जाँदा उहाँ उसमा मन्त्रीज्यू र म नै पऱ्यौँ यो हजुर नेपाल थोकमा, त्यहाँ चाहिँ त्यो तेल नै नभएर डोजर दुईवटा खोजिराखेको छ, तेलै भएन। अनि त्यहाँ बोल्न बाध्य भएर लु यसरी अब पेट्रोल पम्पमै एउटा त त्यहाँको बगायो, अर्को सञ्चित गरेर राखेको र पनि रहेछ केही ठाउँमा, बरु हामी पैसा दिन्छौँ यसरी व्यवस्था गर्छौँ भनेर त्यसरी गरिएको अवस्था।
पेट्रोल पम्पै बगायो कहाँ
त्यसकारण त्यो 5 लाखको हकमा हामीले अरूलाई राहत दिन भनेर होइन, तत्कालीन अवस्थामा बाटो र उसको सुचारू गर्नको लागि दिएको कुरा मैले निवेदन गरेँ।
स्थानीय तहमा चाहिँ के को दिएको थियो?
सर यसमा एउटा कुरा त्यो दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 3 पहरी गाउँ भन्नुभएको छ, त्यो खास पहरी गाउँ होइन, त्यो मेरो क्षेत्र हो।
स्थानीय तहमा चाहिँ के दिएको भयो त्यो?
त्यो लेखर्क भन्ने गाउँ हो। त्यहाँ पहरी मात्रै परेको होइन, त्यहाँ मगर पनि परेको छ, दुईजना चाहिँ मगरको त्यहाँ त्यो वडा नम्बर 3 लेखर्क है,
हस्, हुन्छ, यहाँ टिपिरहेको छ।
57वटा पालिकाहरूमा चाहिँ के को दिएको?
पहरी गाउँ होइन।
57वटा पालिकामा दिएको चाहिँ जुन काम तत्काल विकासको काम गरेर गर्नु पर्यो भने त्यसको लागि दिएको हजुर। त्यो अब 57 पालिकामध्ये मैले सरसर्ती यो हजुरलाई लिस्ट दिनुपर्छ भने उ गर्छु।
कति दिएको थियो?
कुनैलाई जस्तो हामीले यो 57 पालिकामा चाहिँ जुन यो सङ्कटग्रस्त पालिका घोषणा सङ्घीय सरकारले गर्यो, त्यसमध्ये सङ्घीय सरकारले दिएको भन्दा अतिरिक्त हामीले दिएको पैसा हो। यो चाहिँ कुनैमा 20 लाख दिएका छौँ, कुनैमा 15 लाख र कुनैमा 10 लाख दिएका छौँ। अब यो पैसा भनेको चाहिँ तत्कालीन अवस्थामा त्यहाँ विकास निर्माणको काम, उद्धारका काम गर्नलाई यो पैसा दिएको हो। त्यहाँको पनि विपद व्यवस्था, स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेर खर्च गर्ने पैसा यसरी दिएको पैसा हो। हजुर, मैले यो सर सबै उसको यो ठाउँमा यो काम गऱ्यौँ भनेर गरिनँ, धेरै कुरा यहाँ आइसकेको छ। अरू कुरा त्यस्ता केही जिज्ञासा भए म फेरि मेट्ने नै छु। यो डाटा प्रत्येक पालिकागत भएको डाटा हजुरहरूलाई दिएको डाटा हामी उपलब्ध गराउनेछौँ। कुन कुन पालिकामा कति कति पैसा रकम दिएका छौँ भन्ने कुरामा मैले यहाँहरूसँग निवेदन गरेँ।
पालिकामा पैसा चाहिँ डाइरेक्टली पालिकामा गयो कि थ्रु the सिडिओ कार्यालय?
होइन, यस्तो छ हजुर, म अलिकति यसलाई क्लियर गरौँ हजुर। जिल्ला विपद व्यवस्थापनको समितिमा गएको पैसा भनेको चाहिँ जो मृतकको परिवारलाई दिन भनेर गएको पैसा, त्यहाँ चाहिँ मृतक जति छन् त्यो मृतकको परिवारलाई प्रति 1 लाखको दरले दिने भनेर त्यस चाहिँ राहत गएको पैसा हो। र पालिकामा गएको भनेको चाहिँ उद्धार गर्न दिएको पैसा हो।
हाम्रो मन्त्रालयबाट सिधै पालिकामा गएको छ।
सिधै सिधै पालिकामा गएको छ। उसमा
जिज्ञासा त राख्नु पर्यो नि त। अब
हुन्छ अरू केही
मान्य सभापतिज्यू,
मान्यज्यू, यसो गरौँ न, तपाईँले उहाँ सचिवज्यूलाई प्रश्नै राख्नुहोस् अनि उहाँले चाहिँ स्पष्ट पार्नुहुन्छ नि।
मान्य सभापतिज्यू अनुमति छ, म एउटा जिज्ञासा राख्नु पर्यो कि अब यो आज आन्तरिक
ल हुन्छ हुन्छ हुन्छ, हस् हस्।
म बसेर टिपेँ हजुर, अनि एकमुष्ट उ गर्छु।
मामिलाको
बस्नु बस्नु बसेरै भयो।
आन्तरिक मामिला मन्त्रालयको सचिवलाई एउटा चाहिँ अलि जिज्ञासै राख्नुपर्ने भयो क्या।
हस् हस् हजुर।
अब यो तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो, तपाईँहरूको पोर्टलमा 1000% चाहिँ फरक छ होइन? अनि त्यो पोर्टल हेरेर तपाईँ काम गर्नुहुन्छ भने समस्याको समाधान कहाँबाट हुन्छ, त्यो एउटा कुरा। र 7 वर्षदेखि आन्तरिक मामिला मन्त्रालय एउटा आफ्नो चाहिँ यो डाटा सङ्कलन गर्न नसक्ने गरी बस्नुको पछाडि त यो सङ्घीय कानुनले अथवा प्रहरी समायोजन नभएर पनि होइन होला। अघि त समस्याहरू त भन्नुभयो होइन, एकछिन गफ नगर्ने हो कि साइड टक? मान्य सदस्यहरू एकछिन नबोल्ने हो कि? म यहाँ जिज्ञासा राख्दैछु। आन्तरिक मामिला
होइन, यसो गर्न लागेको खास त्यो चाहिँ उहाँले ग्लास टिप्न लागेकोले गर्दाखेरि त्यहाँ अलिक साइटक भयो।
अहिले ग्लास पनि नटिप्ने, चिया पनि नल्याउने, केही नगर्ने, यहाँ जिज्ञासा राख्ने हो। यहाँ ठुलो कुरा आइसक्यो। 7 वर्षसम्म आफ्नो तथ्याङ्कै सङ्कलन गर्न नसक्ने आन्तरिक मामिला के गरेर बस्या हो, के कसो?
सही हो।
15 अरबको चाहिँ क्षति भएको चाहिँ तथ्याङ्क यथार्थ छ, 15 करोडको चाहिँ तपाईँको तथ्याङ्क तपाईँको पोर्टलमा देखिन्छ। भनिसकेपछि तपाईँको पोर्टलमा त क्षति नभएको भन्ने कुरा चाहिँ प्रष्ट हुने भयो। अनि अहिलेसम्मको मन्त्रालयको चाहिँ मन्त्रीहरूले अथवा कर्मचारीहरूले पोर्टल हेरेर हाम्रो त क्षति भएर रहेछ रहेनछ भनेर सुतेर बस्या हो कि, त्यो पनि मलाई जिज्ञासा छ है। र यो अब यो पोर्टललाई अप टु डेट तपाईँको चाहिँ तथ्याङ्क सङ्कलनको लागि अप टु डेट गर्नको लागि तपाईँले अहिले के गरिराख्नु भएको छ, यति जिज्ञासा मेरो।
धन्यवाद सभापतिज्यू। सचिवज्यूले आफ्ना केही कुराहरू राख्नुभयो, डाटासहित भन्नुभयो। त्यो डाटा अझ ठिक छैन भन्ने कुरा पनि आफैले भन्नुभएको छ। 15 अरब र 15 करोडको कुरा गरिहाल्नुभयो। यो हामीले कुरा उठाएको थियौँ, यो विपद हुने बित्तिकै चाहिँ एउटा बैठक बसेको थियो सुशासन समितिको कार्यालयमा, जावलाखेलमा, केन्द्र सुशासन केन्द्रमा। त्यहाँ बस्दाखेरि अनि हामीहरूले कुरा उठाएका थियौँ, यो यो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भनेर, र केही राहतको चाहिँ तत्काल यो व्यवस्था गर्ने भन्ने सम्मको कुराहरूको निर्णय भएको थियो र एक मृतक बराबर कमसेकम 2 लाख रुपियाँ दिने भनेर।
त्यति मात्र होइन, अनि क्षतिको आधारमा चाहिँ बढी क्षति भएको चाहिँ गाउँपालिका स्थानीय तहलाई हामीले क्याटेगोराइज गरेर 10 लाख र 15 लाख र 25 लाख, मलाई लाग्छ 15 लाख र 25 लाख चाहिँ त्यहाँ तत्कालै पैसा पनि पठाएको छ बागमती प्रदेश सरकारले। तर त्यो स्थानीय तह अन्तर्गत मैले पनि प्रतिनिधित्व गरेको एउटा नगरपालिका नागार्जुन नगरपालिका पनि त्यो पर्छ र 15 लाख रुपियाँ त्यहाँ गएको छ। अनि 5जना मान्छेको चाहिँ त्यहाँ चाहिँ त्यो बाढीमा परेर चाहिँ आफ्नो ज्यान गुमाएको अवस्था हो। अनि 2 लाख रुपियाँको निर्णय गरियो। अनि मैले आउँछ भनेर मेयर साहबसँग भने, अनि केन्द्रको पनि 2 लाख आयो, हामीले पनि 2 लाख दिने निर्णय गऱ्यौँ, हामीले पनि बाँड्यौँ, तर प्रदेशको रकम त आएन है, त्यो राहत रकम अथवा चाहिँ त्यो क्षतिपूर्ति रकम चाहिँ आएन भनेर मलाई त्यहाँको मेयर साहबले भन्नुभयो। त्यो मलाई लाग्छ अहिले पनि गएको छैन। 5जना चाहिँ व्यक्तिले आफ्नो ज्यान चाहिँ गुमाएका अवस्था हो। त्यस पछाडि त्यो 15 लाख रुपियाँ चाहिँ नागार्जुन नगरपालिका अलि क्षति बढी भएको भनेर क्याटेगोराइज गरेर त्यसलाई चाहिँ पठाइयो, तर नगरपालिकाले हामीसँग समन्वय चाहिँ गरेन है। मैले त्यति बेला पनि त्यहाँ भनेको थिएँ, त्यो बैठकमा भनेको थिएँ, कमसेकम सम्बन्धित क्षेत्रको मान्यहरूसँग त्यहाँको स्थानीय तहले समन्वय चाहिँ गरोस् है भनेर भनेको। समन्वय त कुरै छोडौँ, त्यो बोलाएर कुनै बैठक सुद्धा पनि राखेन, त्यो अवस्था रह्यो। अब क्षति चाहिँ व्यापक क्षति भएको छ नागार्जुन नगरपालिकामा। घरहरूको पनि क्षति भएको छ, बाटोघाटोको पनि क्षति भएको छ, खानेपानीको पनि क्षति भएको छ, त्यहाँ चाहिँ धेरै कुराहरूको क्षति भएको छ। र आज हाम्रै आफ्नै चाहिँ मुखबाट मन्त्रीज्यूकै मुखारबिन्दबाट के सुन्नमा आयो भने काठमाडौँको डाटै आएन भन्ने कुरा पनि सुनियो। भ्यालीको त डाटै हामीलाई चाहिँ अपडेट गराइएन भनेर उहाँले पनि सम्बन्धित मन्त्रीसँग चाहिँ सङ्घको मन्त्री गृहमन्त्रीसँग चाहिँ गुनासो गरेको कुरा समेत उहाँले नै सुनाउनु भयो, त्यो पनि सुन्न पाइने अवस्था आयो। भनेपछि बागमती प्रदेश कुन तहमा रहेछ, कसरी हेर्दा रहेछन् भन्ने कुरा पनि एउटा काठमाडौँ जिल्लाले त्यो सिडिओले पनि चाहिँ कुनै तहमा राखेको रहेनछ भन्ने कुरा पनि उहाँहरूकै कुराबाट बुझ्न आयो। यो चाहिँ वास्तवमा एकदमै दुःख लाग्छ हामीलाई। कमसेकम हामी भएको ठाउँमा हामीलाई नै नपुस्ने हो भने हाम्रो के अर्थ रह्यो र भन्ने कुरा भयो। अब रह्यो कुरा के भने मैले अघि पनि अलिक सर्टकटमा चाहिँ भने, विपद भनेको चाहिँ बाढी पहिरो मात्र आउने विपद होइन, हरेक खालको विपद आउँछ। विपद हुनुभन्दा अगाडिको पूर्व तयारी हाम्रो के के, यो सबभन्दा सिरियस कुरा हो। र हामीले विपद सम्बन्धी यो हेटौँडामा चाहिँ एउटा भवन देखाएको छु, त्यहाँभित्र के छ त हामीले हेर्न पाएको छैन। त्यो चाहिँ विपदको बेलामा उपयोग गर्ने खालका सामग्रीहरू त्यहाँ होला जस्तो लाग्छ मलाई, इक्विपमेन्ट्सहरू होइन। अब यहाँ मन्त्रीज्यू पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सँगै उहाँलाई थाहा होला, हामीले त हेर्ने मौका पाएको छैन। यो चाहिँ कमसेकम जिल्ला जिल्लामा र स्थानीय तहमा पनि व्यवस्था गर्नको लागि भनेर गर्नुपर्छ जस्तो लाग्यो। के देखियो भने तत्कालै अब मोटर लिएर घटनास्थलमा जान खोजेको, मोटरै अगाडि बढ्दैन, दुईवटा साबेलले अलिकति फ्याल्न पाएदेखि गाडी अगाडि बढ्थ्यो, त्यो चाहिँ नि बेलचाले, त्यो अवस्था पनि त्यहाँ रहेन। भनेपछि त सम्बन्धित ठाउँमा पुग्न पनि गाह्रो भयो नि त, घटना घटेको ठाउँमा पुग्न पनि गाह्रो भयो। भनेपछि ती चिजहरू हामीसँग त्यहाँ एभाइलेबल भइदिएको भएदेखि हामीलाई यस्ता कुराहरू उठाइरहनु पर्दैन थियो। अनि चाहिँ यो चाहिँ पूर्व तयारी, यसको लागि के के इक्विपमेन्ट्सहरू चाहिन्छ, यो खालको चाहिँ डिजास्टर भयो भने, भूकम्प भयो भने के गर्ने, बाढी पहिरो भयो भने के गर्ने, आगलागी भयो भने के गर्ने भन्ने हुन्छ नि त। यो त अब धेरै खालका चाहिँ ऊहरू हुन्छ। अब त्यस्तै खाद्य पदार्थमा यो भयो भने के गर्ने, व्यापक रूपमा चाहिँ यो रोगले आक्रान्त बनाउँदै गयो, भयावहको रूपमा चाहिँ यो रोग यसरी गयो, विपद त त्यो पनि विपद हो नि। यसलाई के गर्ने भन्ने बारेमा चाहिँ हामीले अलिकति त्यो स्थानीय तहलाई नै एउटा चाहिँ डिजास्टर सम्बन्धी त्यो सामग्रीहरू राख्नको लागि त्यो पनि गर्नुपर्छ र केही न केही व्यवस्थापन, बजेटको व्यवस्थापन गर्ने, उनीहरूले कति पर्सेन्ट गर्ने, हामीले कति पर्सेन्ट गरिदिने भनेर समेत केही गराउन सक्यो भने स्थानीय तहमै त्यो हुन्छ। स्थानीय तहमै भयो भने तत्कालै त्यहाँ चाहिँ त्यो चाहिँ युटिलाइज हुन्छ, नत्र भने यहाँदेखि त्यहाँ दौडाएर त भएन, त्यो कुरा हुन्छ। त्यस पछाडि हामीले चाहिँ तत्काल गर्नुपर्ने भइरहेको अवस्थामा गर्नुपर्ने कामहरू, उद्धार सम्बन्धी कामहरू के के हुनसक्छ भन्ने कुरा त्यसलाई क्याटेगोराइज गरेर हामीले ती कुराहरूको बारेमा केही न केही स्थानीय तहका युवाहरूलाई हामीले ट्रेनिङ दिन सक्यौँ भने त्यो पनि एउटा उपयुक्त हुन्छ, होइन, त्यो उपयुक्त हुन्छ। त्यो कुराहरूमा पनि हामीले केही बजेटको व्यवस्था गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसो भयो भने तत्कालै अब कुनै ठाउँमा घटना घटाएको छ भने अन्तबाट जानुभन्दा त्यहीँको नजिकका मान्छेहरूले त्यहाँ उद्धार गर्यो भने त्यो छिटो चाहिँ हुन्छ, त्यो उद्धार चाहिँ इफेक्टिभ हुन्छ भन्ने कुरा लाग्छ। त्यस पछाडि यो उद्धार सिद्धिएपछि त्यहाँको एथेन्टिक के चाहियो भने डाटा चाहियो। भयो के त, कति क्षति भयो, त्यसलाई के गरेर चाहिँ त्यो क्षतिलाई चाहिँ पूर्ति गर्न सकिन्छ भन्ने कुरा चाहिँ भौतिक क्षति, आर्थिक क्षति, भौतिक क्षति अथवा चाहिँ कृषिकोमा हुन गएको क्षति अथवा चाहिँ नि मानवीय क्षति, के के क्षति हो त्यो क्षतिको चाहिँ डाटा चाहिँ नि के भने एक्ज्याक्ट आउनु पर्यो। त्यो डाटा छिटोभन्दा छिटो आउने, केलाई एथेन्टिक मान्ने, पुलिसले दिएकोलाई मान्ने कि स्थानीय तहले दिएकोलाई मान्ने कि त्यहाँको तत्काल उपस्थित भएका मान्छेले बोलेर भनेको अथवा सूचना दिएको आधारमा मान्ने कि केलाई मान्ने, त्यो कुराहरूको पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र त्यस पछाडि चाहिँ क्षतिपूर्तिका कुराहरू अथवा चाहिँ नि त्यो जति क्षति भएको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले यी तहगत रूपमा चाहिँ बनाएकै होला, बनेकै छ जस्तो लाग्छ। तर इफेक्टिभ भएन भन्ने कुरामा चाहिँ जनता अहिले सबैको गुनासो के छ भने, मलाई हिजो पनि एउटा फोन आयो, घर पुरै दायाँ बायाँ गइसकेको छ, अब त्यो घरमा सुत्न पनि गाह्रो छ, अलिअलि वाल लगाइदिन पाएदेखि काहीँ न काहीँबाट केही न केही व्यवस्था भए हुन्थ्यो, मान्यज्यू के सम्भावना हुन्छ भनेर फोन गर्छन्। के भन्ने हामीले, तपाईँहरूले हामीलाई निकम्मा बनाइदिनु भएको छ, केही अधिकार छैन भनेको कुरा केही हुँदैन, भनेपछि के बोल्न सक्ने ठाउँ छैन। हो, यो अवस्थाको बारेमा हामी के बोल्न सक्छौँ? त्यस्तो बोल्न सकिने छ भने तपाईँ यो बोल्नुहोस्, हामी यो गर्छौँ भनेर भन्ने पनि कुरा मिटिङमा आयो भने अनि हामी यो पनि बोल्न सक्दो रहेछौँ भन्ने कुरा हुने भयो नि त। यो मेरो कुरा यस्तो हो, अब मिटिङ त्यहाँ भयो तर कुरो चाहिँ कुरा गऱ्यो गऱ्यो के पनि छैन भनेर जानु पऱ्यो भने के हुन्छ? ल धन्यवाद।
सभापतिज्यू, माननीयज्यूहरू, यो विपद व्यवस्थापन सम्बन्धित अब हाम्रो सचिवज्यूले एउटा डाटा त देखाउनु भयो, मन्त्रीज्यू पनि हिँड्नुभयो। अब हाम्रो चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रीसँग मजाले बसेर छलफल गर्ने भन्ने कुरो थियो। यो हामीहरूको चाहिँ कस्तो समस्या देखियो भने हामी बसेर छलफल गर्ने कुरोमा कोही तयार नहुने र मान्छेहरू पनि तपाईँको हाम्रो माननीयज्यूहरूमा त्यसै मन्त्रीज्यूहरूमा त्यति संवेदनशीलता देखिएन। हामी अघि सुशासनको कुरा गऱ्यौँ, सुशासनभित्र पनि त्यो कार्यक्रममा पनि अब सचिवहरूलाई हतार हुने, सबैलाई हतार हुने, यो हतारै हतारले गर्दाखेरि तपाईँको धेरै खालको समस्या देखिया छ। अहिले राजनीतिक रूपले देखिएको समस्या पनि त्यो हो। त्यसले गर्दाखेरि बरु एउटा टाइम फिक्स गरौँ, मन्त्रीज्यूलाई 2-4 घन्टाको लागि टाइम निर्धारण गरौँ, बसेर मजाले बसेर छलफल गरौँ। त्यो गर्नको लागि मैले हाम्रो सभापतिज्यूलाई ध्यान आकर्षण गरेँ। जहाँसम्म व्यवस्थापनको बारेमा हाम्रो प्रदेशले वास्तवमा भने गुरु योजनै बनाएको छैन। त्यो आउनुभन्दा अगाडि के गर्ने, आइसके पछाडि कसरी परिचालन गर्ने र त्यस पछाडि तुरुन्तै तपाईँको चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ तत्काल रूपमा चाहिँ वैकल्पिक तपाईँको चाहिँ मार्गहरूलाई कसरी लिएर जाने भन्ने खालको चाहिँ राज्यको संयन्त्रभित्रको संयन्त्रहरूको चाहिँ समन्वयको एउटा अभाव देखिन्छ। त्यसले गर्दाखेरि हामी प्रदेशले त कस्तो लाग्छ भन्दाखेरि विपद भयो, हुन त काठमाडौँमा उपत्यकामा यसपालि त धेरै भयो, तर उपत्यकाकै डाटा आएको छैन भनेको छ। उपत्यकाकै डाटा नआइसकेपछि मेरै बुढानीलकण्ठ चाहिँ वडा नम्बर 10 कपनमा मैले चाहिँ हाम्रो मन्त्रीज्यूलाई पनि लिएर गएँ, दुईचोटि तपाईँ जानुभयो, हेर्नुभयो, तर त्यहाँ के छ भने मान्छे पितिया त छैन। नबितिसके पछाडि मान्छे बितेपछि 1 लाख रुपियाँ पाउने भन्ने कुरो थियो। अब हामीले त अब मान्छे नबितिको तपाईँ त्यो घर बर्बाद भइसक्यो, उसले पाउने राहतको बारेमा आजको दिनसम्म न हामीसँग डाटा छ, न त्यो मान्छेले चाहिँ तपाईँको ती मान्छेहरूलाई, ती जनताहरूलाई चाहिँ हामीले केही दिन सक्ने, हामीले आश्वासन अथवा दिन सक्ने कुनै कुरो केही दिन सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा के हुन्छ भने यो हामीले चाहिँ यो डाटा कलेक्सन गर्ने कुरोमा, त्यस पछाडि योजना बनाउने कुरोमा चाहिँ एकदम ढिला सृष्टि भएको छ। त्यसलाई व्यवस्थित हिसाबले अगाडि बढ्नुपर्ने अवस्था छ। र जहाँसम्म त्यो यो 7 वर्ष भयो हामीले प्रदेश देखिएन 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 प्रदेशले गरेन भन्छौँ, तर त्यो कार्यविधि परिवर्तन गर्ने कुरोमा न मन्त्री बोल्नुहुन्छ, न हिजोको मन्त्री बोल्नुहुन्छ, न आजको मन्त्री बोल्नुहुन्छ। त्यहाँ गइसके पछाडि बोल्न नसक्ने अवस्था चाहिँ हुँदो रहेछ। कार्यविधिलाई परिवर्तन गर्न आवश्यक छ, कार्यविधि परिवर्तन गरौँ नि त, पालिकामा लिएर जाने हो कि अथवा तपाईँको चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ जसरी तपाईँको सम्बन्धित ठाउँमा पुग्नुपर्ने हो त्यो पुग्नको लागि कार्यविधि परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने त्यो कार्यविधि परिवर्तन गर्ने कुरोमा हाम्रो त्यो आन्तरिक कानुन मन्त्रालयको चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ। त्यो हिसाबले गर्नु पर्यो। अर्को कुरो भनेको त अब सरकार देखिने कुरोमा त अघि भन्नुभयो संविधानले प्रदत्त गरेको अधिकारमा मन्त्रीको अडान देखिने गरी, बुझिने गरी र सुनिने गरी चाहिँ आउनु पर्यो र सरकार अनि त्यस पछाडि मात्रै सरकार रहने भयो। हामीसँग रहेका प्रहरी ऐनका कुराहरू भए, शिक्षा ऐनका कुराहरू भए, तपाईँको निजामती कर्मचारीका ऐनहरू भए, त्यो चाहिँ तपाईँको हाम्रा मन्त्रीहरूले बकाइदा साथ बुझिने गरी केन्द्रीय सरकारमा राख्नु पर्यो भन्ने मेरो अनुरोध छ। धन्यवाद।
एकछिन ल
सचिवज्यूले एकमुष्ट सबै कुरालाई सम्बोधन गर्नु अन्तिममा।
सभापतिज्यू, मैले समय पाएको हो, हजुर धन्यवाद छ। अब यो वास्तवमा राज्यको उपस्थिति हुनुपर्ने नै नागरिकको दुःखमा हो, हैन? जनतालाई दुःख कष्ट पर्दाखेरि, विपद आपद आइपर्दाखेरि राज्य छ भन्ने कुराको अनुभूति दिन नसक्नु नै अहिलेको हाम्रो राज्यको सबभन्दा ठुलो असफलता हो जस्तो लाग्छ। यत्रो ठुलो बाढी पहिरो गयो, यत्रो धनजनको क्षति भयो, हजारौँ हेक्टर जमिन जो कृषिमा अब धान भित्राउने बेला भएको धानहरू नष्ट भयो। अब कुनै मान्छे मतलब विपदमा परेका नागरिकहरूलाई हामीले प्रोपरली उद्धार गर्ने वा राहत दिने कुरा त परै छोडौँ कि कति विपदमा परे भन्ने कुरा समेत हामीसँग छैन। हाम्रो स्थिति के हो भन्ने कुराको एउटा नाङ्गो चित्र सायद यो हो जस्तो लाग्छ। अब कहाँ सुधार जरुरी छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो हो। यो सन्दर्भलाई चाहिँ सम्बन्धित मन्त्रालयले, सरकारले, बागमती प्रदेश सरकारले, सचिव जो हुनुहुन्छ यहाँ गम्भीरतापूर्वक यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। यसमा यति टिप्पणी गरेर मैले खालि ऐनको कुराको अलिकति फलोअप जस्तो मात्रै कि यो विपद सम्बन्धी पाठ्यक्रमको कुरा अगाडि बढिरहेछ भन्ने भयो, यो ठ्याक्कै पुगेको कहाँ छ? तल पढाइ भएको जस्तो त मलाई लागेको छैन, पाठ्यक्रम बनेर गएको जस्तो पनि लागेको छैन, होइन? यसको स्ट्याटस ठ्याक्कै के हो, कस्तो पाठ्यक्रम छ, के के छ, त्यो एउटा त्यो कुरा चाहिँ जानकारी यहाँ राखिदिनु पर्यो, होइन? अर्को चाहिँ यो मैले ऐन पनि भनेको थिएँ, अब यो विपद उद्धार, विपद रेस्पोन्स भनौँ न, डिजास्टर रेस्पोन्सको एकदम प्रिलिमिनरी टिम जो त हामी तल तयार गर्छौँ, त्यो सबै त हुँदैन होला, तर त्यसले जुन बेसिक जस्तो फर्स्ट एड जस्तो खालको विपदमा उसले गर्न सक्ने कुराको लागि हामीसँगको बेसिक युनिटको कन्सेप्ट छ कि छैन, होइन? बेसिक युनिट भनेको के हो, त्यसलाई हामीले के के उपलब्ध गराएका छौँ र त्यो बेसिक युनिटको प्रारम्भिक म्यानेजमेन्ट त्यहाँ कसले गरेको छ। अब जस्तो त्यस सम्बन्धी हामीले बनी बनाऊ संरचना आदिको, होइन मैले स्काउटको पनि कुरा गरेँ, अब स्काउट माथि पनि युवा खेलकुद मन्त्रालय अन्तर्गतै रहेछ, अब यहाँ पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेछ। गाउँपालिकाहरूमा नगरहरूमा भएका स्काउटहरूलाई यहाँ माथिबाट नै नियुक्त गर्ने वा त्यसलाई अथेन्टिसिटी दिने काम हुने गरेको रहेछ। त्यस कारणले यो हुनसक्छ कि वा अरू के हो, यो विपदको फर्स्ट एडको मेकानिजमको बारेमा हामीले गरिराखेको प्र्याक्टिस के हो, त्यो कुरा पनि यहाँले राखिदिनुपर्छ जस्तो लाग्छ। र यो डेटा इन्ट्रीको सन्दर्भमा चाहिँ यदि प्रोपरली डेटा इन्ट्री गर्दैन भने हामीले कार्यविधिमा त्यो कुरा उल्लेख गरेका छौँ कि छैनौँ, मलाई लाग्छ संशोधनको कुरा आउँदाखेरि त्यो पनि त हुनसक्छ नि त। राम्रो इनपुट भएन भनेदेखि त आउटपुट पनि राम्रो हुँदैन। भनेपछि जुन स्थानीय तहले प्रोपरली डेटा इन्ट्री गरेको छैन, होइन, त्यो स्थानीय तहलाई चाहिँ केही हुन्छ नि सजगताको, नसिहतको कुनै प्रावधान राखेर भयो भने हाम्रो चाहिँ यो हाम्रा विश्वविद्यालयमा विद्यार्थीहरू पढिरहेका छन्, यस सम्बन्धी अनेक रिसर्चहरू हुने गरेका छन्। बागमती प्रदेशभरि आजको दिनमा के छ त सिचुएसन भन्ने कुराको एउटा फ्रेस डेटा कहाँ उपलब्ध हुने भन्ने ढङ्गले नै हामी जान सक्नुपर्ने हो जस्तो लाग्छ। यस सम्बन्धी काम चाहिँ हाम्रो हुनपर्छ र यसमा आवश्यक परे कार्यविधिमै पनि संशोधन गरेर जानु पर्यो भन्ने कुरा हो। यति कुरा मैले राखेँ। धन्यवाद।
अरू मान्यज्यूहरू कोही? ल सचिव, ल मान्य गङ्गानारायणज्यू।
कुरा त मैले अघि नै आफ्नो सबै नै राखिसकेँ। यहाँ मन्त्रीज्यू हुनुभएको भएदेखि मन्त्रीज्यूले थुप्रै कुराहरू राख्नुहुन्थ्यो। अब यो कस्तो भनेदेखि मेरो अलिकति विगतको तितो अनुभव मात्रै यहाँ सेयर गर्दाखेरि हाम्रो यो समितिले अझ राम्रो सुझाव हामीले आन्तरिक मामिला मन्त्रालयले दिन सक्छौँ भन्ने हेतुले मात्रै म यहाँ अलिकति कुरा राख्न खोजिराखेको छु। यो डिजास्टरको बारेमा हाम्रा आवश्यक ऐन कानुनहरू सबै छन्, सबै छन् क्या। हाम्रा कार्यविधि पनि छन्, निर्देशिका पनि छन्, बनाउन बाँकी केही पनि छैन, सबै नै बनाइसकिएको छ। अब कार्यान्वयन गर्नको निम्ति चाहिने कुरा भनेको दुईटा, एउटा हामीलाई पर्याप्त मात्रामा बजेट, दोस्रो भनेको पर्याप्त मात्रामा तपाईँको क्वालिफाइड जनशक्ति। यो दुईटा कुरा हो। यो दुईटा कुरा नहुँदाखेरि जतिसुकै गर्छु भन्दाखेरि पनि गर्न सकिने खालको अवस्था रहँदैन। 1.25 अरब 1 अरबबाट आन्तरिक मामिला मन्त्रालयको बजेट घट्दै घट्दै यसपालि हामीले कति पढ्या भन्नु त, अर्थमन्त्रीजीले 44 करोड पढ्नु भयो नि आन्तरिक मामिला मन्त्रालयको बजेट सिलिङ त त्यति पढ्नु भएको हो नि त उहाँले। अब हामी यति तल मतलब बजेटको आधीभन्दा पनि बढ्ता कटौती गरेर जुन ढङ्गबाट अहिले चलिराखेका छौँ नि, मलाई लाग्छ चाहेर पनि यो आन्तरिक मामिला मन्त्रालयले कि त स्रोत साधन त्यहाँ थप्नु पर्यो, नत्र भनेदेखि मेरो आफ्नो एउटा तितो अनुभव, मन्त्री भनेको छ दिनका दिन एकदम ह्युमिलेट भएर बस्नुपर्छ क्या। त्यो मन्त्रीको चेयरमा त बसिएको छ होइन, झन्डा हल्लाएर हिँडेकै छ, तर केही पनि गर्न सकिन्न क्या। यो खालको अवस्था चाहिँ रहन्छ। त्यसले गर्दाखेरि हामी सबैले नि हाम्रो यो महत्त्वपूर्ण एउटा प्रदेश मामिला समितिले आन्तरिक मामिला मन्त्रालय अत्यन्त महत्त्वपूर्ण एउटा मन्त्रालय हो। प्रहरी समायोजन भएपछि मात्रै यसको भाउ बढ्ने भन्ने खालकोतिर जानु भएन क्या हामी। यत्रो धेरै तपाईँको डिजास्टरको काम गर्ने फोकल मन्त्रालय लाइन मिनिस्ट्री भनेको त यही हो नि त। यतातिर चाहिँ हाम्रो ध्यान पुगिराखेको छैन। हामी सबै मान्यज्यूहरूको पनि त्यतातिर ध्यान जानुपर्छ। एउटा पूर्व मन्त्रीको एउटा अनुभव मात्रै मैले सेयर गरेको। धन्यवाद।
मैले मान्य शिवराज अधिकारीज्यूलाई एउटा अनुरोध गर्न चाहेँ। उहाँले अघि मन्त्रीज्यूलाई सुझाव चाहिँ दिन्छु भन्नुभएको थियो, तर मन्त्रीज्यूले एकदम चाहिँ हतार गर्नुभयो। उहाँले त्यो मन्त्रीज्यूलाई नै सुझाव दिन पाएन। म सचिवज्यूलाई विशेष यो अहिले आएको सुझाव 27 गतेको बैठकको लागि सायद उहाँले सुझाव दिन खोज्नु भएको, त्यो सुझाव विशेष गरेर टिपिदिनु हुन म अनुरोध गरेँ।
सभापतिज्यू र साथीहरू, मैले सुझाव दिन खोजेको कुरा के हो भने हामी योभन्दा अगाडि 72 सालको भूकम्पको अनुभवी हौँ। हामीले सबैले त्यो विपद सहेर आएको सबैजनालाई अनुभव छ। अहिले पनि त्यस्तै प्रकारको यो बागमती प्रदेशमा भए तापनि त्यस्तै प्रकारको भूकम्प अझ बढो, अझ भौतिक रूपले क्षति बढी भएको, लटका लट क्षति भएको त्यस्तो अवस्था हो। यहाँ त पुल पनि गयो र ऊ पनि गयो, घर पनि गयो, कति सडक पनि गयो, सारा क्षति भयो। त्यस अवस्थामा हामीले त्यति बेला के गर्यौँ, के गल्ती गर्यौँ भने हामीले पैसा बाँड्यौँ, जनतालाई पैसा दियौँ, 3-3 लाख रुपियाँमा घर बनाऊ भनेर पैसा दिएर पठायौँ। त्यो पैसाले यस्तो प्रत्युत्पादन भयो, कुन अवस्थामा रह्यो त्यो भन्दाखेरि अहिले कहीँ सुँगुरको खोर छ, कहीँ बाख्राको खोर छ, त्यो घर घरको अवस्थामा छैन। र त्यस कारणले गर्दाखेरि यो सरकारले किन जिम्मेवारी लिँदैन कि तपाईँले अहिले जस्तो मैले मन्त्रीजीलाई नै भन्न खोजेँ, पर्सि उहाँको 27 गते मिटिङ रहेछ, त्यो मिटिङमा उहाँले चाहिँ मलाई लाग्छ यो त्यति मात्रै उहाँले मिटिङ राख्न खोजेको कुराले पुग्दैन। यो प्रदेश बनाउने जुन एउटा संरचना बनाउने जो आविष्कारहरू हुन्, आविष्कारकहरू हुन्, ती आविष्कारक भनेका तीनजना व्यक्तित्वहरू अझ त्यसमा थपिएलान्, त्यसकै निरन्तरता हो। अब अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र त्यसपछि हाम्रा सभापति शेरबहादुर देउवा र अर्को भनेको पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना मान्छेलाई समन्वय गरेर यो कुनै किसिमको अरू अवस्था होइन, राष्ट्रपति कहाँ नै लगेर उहाँहरूले चाहिँ यो प्रदेशलाई यस अवस्थामा राख्नुको सट्टा कमसेकम काम गर्ने वातावरण बनाउन लागि र त्यसपछि त्यो विपदको बेलामा जनताको घरको जिम्मेवारी त सरकारले बोक्नुपर्छ नि। घर कमसेकम एकै नासको घरको डिजाइन गरेर कति पैसाको बनाउन सकिन्छ, राज्यले कति बेहोर्न सक्छ, कमसेकम चाहिँ अहिले भर्खर केही पैसा दिएर भन्नुभयो त्यो होइन। के गर्नुपर्छ भने त्यो घर बनाउनको लागि कमसेकम यो मेन पावर चाहिँ तालिम दिनुपर्छ। सरकारले तालिम दिएर त्यति घर बनाइदियोस्। त्यति घर बनाएर त्यहाँ को कसको त्यो घर क्षति भएको छ त्यो ठाउँमा त्यो ठाउँका मानिसहरूलाई हस्तान्तरण गरियोस् र त्यो अवस्थामा लगियो भनेदेखि कति घर क्षति भएको छ राज्यले त्यति गर्न सक्छ। र धेरै जुन अवस्थाको घर छ त्यस्तै नबन्ला, अलिकति एक नासको घर बनाएपछि सबैलाई सन्तुष्टि पनि हुन्छ र त्यस कारणले मानिसहरूले रोजगारी पनि पाउँछन्, तालिम पनि पाउँछन् र त्यसपछि घर पनि तयार भएर जान्छ र एउटा राज्यले यो काम गर्यो भन्ने कुरा चाहिँ देखा पर्छ। कमसेकम चाहिँ यति पावर निकालेर यो हाम्रो बागमती प्रदेश समितिले त्यति काम गर्न सकोस्, बागमती प्रदेशले त्यति काम गर्न सकोस् भन्ने मेरो सुझाव छ। पर्सि उहाँले मिटिङमा जाँदाखेरि त्यति सुझाव राखेर अथवा त्यहीँको सबै पावर बोकेर चाहिँ तिनवटा नेताहरूलाई जम्मा पार्ने, तिनटै नेताहरूको अधिकारको कुरा हो त्यो। परस्परमा उहाँहरूले आन्तरिक रूपले विवाद गर्नु पाइँदैन, यो सिरियस कुरा हो। त्यसको बारेमा चाहिँ कमसेकम तिनैजना नेताहरू एक ठाउँमा हुनुपर्छ भन्ने मेरो सुझाव छ। त्यो पावर उहाँहरूसँग मात्रै छ, अरू कसैले गर्न सक्दैन। गृहमन्त्री, मन्त्री, एकजना प्रधानमन्त्रीले त्यो काम गर्न सक्दैन र त्यसो भएको हुनाले मेरो सुझाव चाहिँ यही नै सुझाव हो।
ल सचिवज्यूले
हस्, मैले सम्बोधनलाई यथावत राख्दै सरसर्ती म राख्ने अनुमति चाहन्छु।
जिज्ञासा चाहिँ परिपूर्ति गरिदिनुहोस्।
सर्वप्रथम त म पूर्वमा मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि मन्त्रालयका बाध्यताका अवस्थाका कुरा राख्दै सहजीकरण गरिदिनु भएकोमा योभन्दा मन्त्रालय के कुन अवस्थामा छ भन्ने कुरा राखिदिएकोमा आभार र कृतज्ञता व्यक्त गर्छु। म यो शिवराम माननीयज्यूले राखेको कुरामा अलिकति गएँ हजुर, पहिले नै यो जानुपर्ने जस्तो के लाग्यो भने यो भूकम्पबाट क्षति भएका घरहरू अथवा बाढी पहिरोबाट क्षति भएका घरहरूमा प्रदेश सरकारले जिम्मेवारी लिएको कुरा म निवेदन गर्छु। यो चाहिँ पुनर्निर्माण सम्बन्धी गर्ने सन्दर्भमा हामीले यसको चाहिँ हाम्रो कार्यविधि के छ भने 50% सङ्घीय सरकारले बेहोर्ने, 30% प्रदेश सरकारले बेहोर्ने र 20% स्थानीय सरकारले बेहोर्ने कार्यविधि छ। त्यो अनुसार यो स्थानीय तहले चाहिँ यो ठाउँमा क्षति भएको छ अथवा बस्ती सार्नुपर्ने छ भने बस्ती सार्ने लगायतको कामहरू यो अध्ययन गर्ने कुरा राष्ट्रिय विपद प्राधिकरणले को एउटा विज्ञ टिमले गर्छ। त्यो ठाउँमा कुन ठाउँमा सार्ने, त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ, त्यसलाई सार्नुपर्ने कारण के हो, त्यस्ता कुराहरू चाहिँ स्थानीय विपद व्यवस्थापन समिति अथवा स्थानीय सरकार मार्फत सङ्घमा जानुपर्छ। हाम्रो कार्यविधि अनुसार सङ्घमा गइसकेपछि यो राष्ट्रिय विपद प्राधिकरणले त्यो विषयमा छानबिन गर्छ, हेर्छ र यदि सार्नुपर्ने अवस्था भयो भने सार्ने सहलमा प्रत्येक व्यक्तिको घर बनाइदिने सरकारले बनाइदिन्छ। त्यसमा 50% सङ्घीय सरकारले बेहोर्नुपर्छ, 30% प्रदेश सरकारले बेहोर्नुपर्छ, 20% स्थानीय सरकारले बेहोर्नुपर्ने हाम्रो कार्यविधि अनुसार अहिले पनि हामीले त्यो रकम स्थानीय सरकारले माग गरेको रकम सबैमा पठाएको मैले निवेदन गर्न चाहेँ। यहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ, हामीले यो विषयमा अहिले केही केही ठाउँमा चाहिँ सङ्घीय सरकारले के अरे जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ अलिकति समस्या भएर काहीँ काहीँ चाहिँ यो रकम नपठाएको, सङ्घले पठाउन नसकेको, हाम्रो मात्रै पैसा गएको, त्यसकारण यो कार्यान्वयनमा अलिकति जटिलता भएको कुरा मैले यहाँ माननीयज्यूसँग अनुरोध गर्न चाहेँ। यसमा अरू थप कुरा म हाम्रो पर्सिको कार्यक्रममा राख्न माननीय मन्त्रीज्यूसँग म रिक्वेस्ट गर्छु। तर यसमा कामै नभएको, प्रदेश सरकारले वास्तै नगरेको भन्ने कुरामा चाहिँ मैले माननीयज्यूसँग यो निवेदन गरेँ। हामी यसमा एकदम प्रदेश सरकार लागि परेको छ, लाग्छ भन्ने कुरा निवेदन गर्न चाहेँ। अर्को यो डाटा वास्तवमा प्रभात माननीयज्यूले अनि युवराज माननीयज्यूले तिमीहरूको डाटै ऊ छैन, क्षतिपूर्तिको विवरणै एकुरेट छैन, 7-7 वर्षसम्म के गरेर बस्यौ भन्ने सन्दर्भमा चाहिँ यसको प्रदेश यो विपद व्यवस्थापन सम्बन्धमा यो तिनैवटा सरकारको साझा अधिकारको सूचीमा पर्ने विषय मैले यहाँहरूसँग निवेदन गरेँ। यो प्रदेश सरकारको मात्रै होइन, सङ्घ, प्रदेश र स्थानीय तिनटै सरकारको अधिकार सूचीमा, साझा अधिकार सूचीमा परेको विषय भयो। र यसको सिस्टम चाहिँ के भने स्थानीय विपद व्यवस्थापन समिति मार्फत जिल्ला विपद व्यवस्थापन समितिमा आउनुपर्छ, जिल्ला विपद व्यवस्थापन समिति मार्फत हाम्रो प्रदेश कार्य सञ्चालन आपतकालीन कार्य सञ्चालन पोर्टलमा यो डाटा आउनुपर्छ। यो सिस्टम यो भएको हुनाले यो आउँदाखेरि त्यो सिस्टमले आउनुपर्ने, त्यसमा केही कमी कमजोरी भएको मैले यहाँहरूसँग निवेदन गरिहालेँ। त्यसमा हाम्रो प्रदेश सरकारले गर्नुपर्ने कुरामा हामीले यो वर्ष तालिमको कार्यक्रम पनि राखेका छौँ। मैले अघि यहाँहरूसँग निवेदन गरेँ, हामीसँग चाहिँ हामीले मात्रै होइन, हामी यसको विज्ञ बोलाएरै सबै पालिकाका यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा खटिने प्रहरी, यसमा हजुरहरूसँग भन्दा फेरि यसमा निजामती कर्मचारी खटिँदैन, यसमा पुलिसै खटिन्छ। जस्तो हाम्रो यहाँ पनि पुलिस प्रहरी छ, जहाँ जहाँ उसमा स्थानीय विपद व्यवस्थापन के अरे स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा प्रहरी बस्छ। त्यो प्रहरीलाई हामी ट्रेनिङ दिएर सक्षम बनाउने प्रयास गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गरेँ। यसको सिस्टम प्रदेश सरकारले मात्रै चाहेर फुत्त डाटा ल्याउन सक्ने अवस्था छैन। यो सिस्टमले आउनुपर्ने, त्यही स्थानीय कार्य आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा आउनु पर्यो, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रबाट प्रदेश आपत सञ्चालन कार्य सञ्चालन केन्द्रमा आउनुपर्ने भएको हुनाले यो सिस्टम यो तिनटै सरकारको दायित्व हो। यथार्थ डाटा दिने कुरामा चाहिँ स्थानीय सरकार र जिल्ला प्रदेश सरकार सङ्घ सरकार सबैले लाग्नुपर्ने कुरा मैले निवेदन गर्न चाहेँ यसलाई। यसको अर्को मैले उद्धव माननीयज्यूको उसमा गएँ, यो सर्वदलीय बैठकको निर्णय किन कार्यान्वयन गरेनौ भन्ने छ। यो हाम्रो कार्यविधिको कारण कार्यान्वयन गर्न नसकेको, यसलाई हामीले एउटा कार्यविधि संशोधन गरेर गर्ने भनेर एउटा सहमति भएर निर्णय भएको छ। त्यही अनुसार एउटा यो संशोधन परिमार्जनको लागि पेश गर्ने भनेर मेरो नेतृत्वमा एउटा समिति गठन भएको छ। अघि नै मैले यहाँहरूसँग निवेदन के गरेँ भने सङ्घको कार्यविधि परिवर्तन हुँदैछ, त्यही कार्यविधिलाई पर्खेका हौँ र हामीले प्रदेशले मात्रै ठ्याक्क राखेर बनाएको कार्यविधिले कार्य यो विपद उद्धार लगायतका कामहरू चाहिँ एक राज्यकै के नीति छ भने एकद्वार प्रणालीबाट जानुपर्ने नीति छ, यहाँ आफ्नो आफ्नो ढङ्गले जान नपाउने नीति छ। त्यही नीतिलाई फलो गर्नको लागि हामीले त्यो कार्यविधि पर्खेका हौँ। त्यो पछि के गर्न सकिन्छ हामी त्यसलाई अगाडि बढ्छौँ भन्ने मैले अघि पनि निवेदन गरेँ यो विषयमा। अर्को नागार्जुन नगरपालिकाको वडा नम्बर 15 मा 5 जनाको मृत्यु भएको राहत पाएन भन्ने, यो नगरपालिकामा राहत पठाएको होइन हजुर, यो मृत्यु हुनेको चाहिँ काठमाडौँ को जिल्ला प्रशासन कार्यालयमा 20 लाख रुपियाँ गएको कुरा मैले निवेदन गरेँ। त्यहाँ काठमाडौँ जिल्लाभित्र मृत्यु भएका प्रति परिवार 1 लाखको दरले पठाउने गरी काठमाडौँको जिल्ला विपद व्यवस्थापन कोषमा 20 लाख रुपियाँ गएको छ। यदि अब हामीले यो कुरा हजुरले यो उहाँहरूले अहिलेसम्म प्रति मृतक पाउनुपर्ने 1 लाख रुपियाँ पाएको छैन भने सिडिओ साहबसँग हामी पनि कुरा गर्छौँ र यसलाई नगरपालिकामा यो पैसा नगएको कुरा मैले निवेदन गरेँ। राहतको पैसा चाहिँ प्रति मृतक जिल्ला विपद व्यवस्थापन कोषमा पठाएर सिडिओ कार्यालय मार्फत वितरण हुने पैसा हो, त्यहाँ गएको कुरा मैले निवेदन गरेँ। अर्को गोदाम घरको सवालमा यहाँ देख्यौँ भनेर यो प्रदेशमा 3टा गोदाम घर भएको कुरा मैले निवेदन गरेँ। एउटा हाम्रो यहीँ हेटौँडा स्थित छ, अर्को नुवाकोटमा छ र अर्को काभ्रेमा प्रदेश गोदाम घर छ। र यी गोदाम घरमा अहिले हामीसँग तत्काललाई चाहिने सामग्री अस्तिसम्म जुन विपदको सन्दर्भमा मागेका सामग्रीहरू पुगेको पुर्याइरहेछौँ प्रत्येक पालिकाले। यसमा चाहिँ हजुरहरूसँग एउटा निवेदन के गरौँ भने हामीले एउटा मोडालिटी चाहिँ के अपनायौँ भने स्थानीय विपद व्यवस्थापन समिति अथवा स्थानीय पालिकाले नै माग्छ भने दिन खोज्यौँ। त्यसले गर्दा चाहिँ हामीलाई एउटा समस्या के सिर्जना भयो भने हजुरहरूसँग राख्नुपर्छ। यसले चाहिँ प्रत्येक पालिकाले आफ्नो आफ्नो पहुँच पुऱ्याएर मागेको मागै गर्ने, कुनैले पाउँदै नपाउने। मैले यथार्थ भने यसले हजुरहरूले अन्यथा नसोचिन आग्रह गरेँ। तैँले किन समानुपातिकमा 113वटा उसमा के हामीसँग भएको पालिकालाई किन दिन भन्ने नआओस् भन्ने हिसाबमा जुन जुनले पहुँच पुऱ्याउँछ माग्छ त्यसलाई त्यसलाई दिने सिस्टम भयो। तर जुन ठाउँमा आवश्यक पर्ने उ गर्ने भन्दा नि त्यहाँ गएर डम्पिङ भएर बस्यो। मैले यहाँहरूसँग निवेदन गर्दा चाहिँ जुन उहाँहरूले बढी मागिदिने, अनावश्यक लगेर थन्काइ राखिदिने, आवश्यक ठाउँमा नपुगेको अवस्था छ। हामीले यसलाई चाहिँ अलिकति मोडालिटी छलफल गर्ने हिसाबमा चाहिँ हजुरहरूको के सल्लाह सुझाव आउँछ, यो पालिकालाई दिँदा सबै पालिकालाई उहाँहरूले मागे जति नै दिने गरी हामीसँग बजेटको सीमितता छ, यहाँहरूसँग त्यो निवेदन गरेँ। हाम्रो सीमित बजेटबाट सबैलाई आपत परेको बेलामा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जिल्ला विपद व्यवस्थापन कोषमा विपद व्यवस्थापनमा पठायौँ अथवा जिल्ला प्रशासनमा पठायौँ भने चाहिँ त्यो उसले जिल्ला प्रशासनले के गर्ने रहेछ भने जहाँ जहाँ आवश्यक पर्यो त्यहाँ त्यहाँ पठाउँदो रहेछ चाहिने चाहिने। अन्त चाहिँ पालिकामा दिने सिस्टमले चाहिँ हामीलाई यो समस्या भएको छ। सबै पालिकामा उ छ पुर्याउनलाई, अब पहुँच हुनेले लाने, नहुने चाहिँ अन्तिम अवस्थामा बस्नुपर्ने। यसले चाहिँ अलिकति हामीलाई यो समस्यामूलक हो भन्ने फिल भएको छ। यसमा हजुरहरूबाट नि केही सल्लाह सुझाव आओस् भन्ने अपेक्षा गर्छौँ हामी। यदि जिल्ला विपद व्यवस्थापन कोषमा जिल्ला विपद व्यवस्थापन समितिलाई दिने हो भने चाहिँ जिल्लाभित्र कहाँ कहाँ कति कति आवश्यक पर्छ उसले ठ्याक ठ्याक दिने रहेछ। कुनै पहुँच नहुनेले नि पाउने भयो, यहाँ चाहिँ पहुँच हुनेले मात्रै पाउने अवस्था भएको अवस्था छ। मैले यो निवेदन गरेँ। यो हामीसँग अहिले यो विपदको सन्दर्भमा जुन यो बाढी पहिरोलाई मात्रै फोकस नगरेर अरू हुन सक्ने विपदलाई नै फोकस गरेका छौँ। जस्तो आग लागेका कुरा भए, भूकम्पका कुरा भए, यी विभिन्न कुराहरूलाई फोकस गरेर आन्तरिक मामला तथा कानुन मन्त्रालयले कार्यक्रम गरिराखेको छ। अहिले जस्तो हामी यहाँहरूसँग निवेदन गरौँ, अस्ति गत वर्षको सामग्रीले चाहिँ यो सिमलतालको घटनामा हामीले त्यो विपदको सामग्री हामी यहीँको सामग्री प्रयोग गरेर उद्धार भएको कुरा मैले निवेदन गर्न चाहेँ। यो वर्ष पनि हामीले माननीय पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो वर्ष पनि हामीले कार्यक्रम त्यही सामग्री त्योभन्दा के आवश्यक पर्छ तिनलाई खरिद गर्ने गरी कार्यक्रम तय भएको पनि निवेदन गरेँ। अब विपद पूर्व तयारी तिमीहरूले अहिले चाहिँ खालि उद्धार र उसको मात्रै पुनर्निर्माणको मात्रै फोकस गऱ्यौ भन्ने जुन आइरहेको छ त्यो चाहिँ होइन। हामीले विपद पूर्व तयारीलाई पनि फोकस गरेका छौँ। जस्तो हामीले मनसुनको यो जल तथा मौसम विभागले हामीलाई जुन फोरकास्ट गरेर दियो, त्यो दिइसकेपछि यो विपद पर्न सक्छ, बाढी पहिरो जान सक्छ भनेर मन्त्रीज्यू अहिले भएकै बेलामा जेठ 31 गते, जेठ 13 कि 31 गते होइन, जेठ 31 गते त्यस्ता सम्भावित पालिका 26वटा पालिकालाई पूर्व तयारीको लागि बजेट व्यवस्था गरेका थियौँ। सौभाग्य भन्नुपर्छ केही पालिकामा घटना घटेन त सम्भावित भए पनि केही जहाँ दिएका थियौँ त्यसमा धेरै ठाउँमा यस्ता घटना घटेका छन्, त्यसले पनि केही रोकथाम गरेको छ। त्यस्ता कुरालाई पनि आन्तरिक मामला तथा कानुन मन्त्रालयले उसमा सचेत भएको कुरा मैले यहाँहरूसँग निवेदन गर्न चाहेँ माननीयज्यूहरूसँग। त्यसो भएकाले हामी अर्को जयराम माननीयज्यूको जिज्ञासा छ, मन्त्रालयले योजना नै बनाएको छैन भन्ने। यसमा म यहाँ माननीयज्यूसँग के अनुरोध गर्छु भने हामीले बजेट बनाउनुभन्दा अगाडि विपदको संयोजन गर्ने फोकल मन्त्रालय, आन्तरिक मामला तथा कानुन मन्त्रालय भए पनि सबै मैले छोटो सकिहाल्छु, सबै मन्त्रालयको दायित्व हो भन्ने हिसाबमा मन्त्रीज्यूको गगननारायण श्रेष्ठ मन्त्रीज्यू हुँदाखेरि हामीले बजेट बनाउनुभन्दा अगाडि सबै मन्त्रालयलाई बोलाएर बजेटको राख्नुपर्छ। तपाईँहरूले विपदको आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत पर्न सक्ने विपदलाई चाहिँ तपाईँहरूले नि सम्बोधन गर्नुपर्छ भन्ने हामीले राखेर मन्त्रीज्यूले त्यो निर्देशन दिए अनुसार अहिले सबै मन्त्रालयमा केही न केही विपदको बजेटहरूको व्यवस्था गरेको छ। त्यसो भएकाले त्यो योजना नै नभएको कुरा होइन, सबैलाई गरेका छौँ, हामीले फोकस गरेका छौँ। त्यसरी राखेर अहिले जस्तो हजुरहरूसँग भन्नुपर्छ, अस्ति कार्यकारी परिषदको कार्यकारी समितिको बैठकले के निर्णय गरिदियो भने मन्त्रालयमै भएको बजेटबाट चाहिँ हामीसँग विपद व्यवस्थापन कोषमा बजेट छैन, आप मन्त्रालयमै भएको बजेटबाट काम गर्नुहोस्, तत्काल काम अगाडि बढाउनुहोस् भनेर निर्देशन दिनुको कारण पनि त्यही बजेट थियो, हामीले सबै मन्त्रालयबाट लिएका छौँ। त्यसो भएकाले यो तयारी छ। अर्को कार्यविधि परिवर्तनको कुरा, एउटा कुरा निवेदन के गरौँ भने हामीले मात्रै बनाएर कार्यविधि कार्यान्वयन हुँदो रहेनछ, किनकि सँगसँग बाजिने कार्यविधि बनाएर कार्यान्वयन गर्न सकिँदो रहेनछ। त्यसो भएकाले त्यो सँगसँग हामीले गर्ने भनेर त गऱ्यौँ नि हजुर, यही कार्यविधि बनायौँ त अतिरिक्त पैसा दिने भनेर, तर धेरै सिडिओ साहबले दिनु भएन, अस्ति निर्देशन नै जारी गर्नु पर्यो। त्यसो भएकाले यो कार्यविधि परिवर्तनको सवालमा पनि सँगसँग तादात्म्यता हुनुपर्ने भएको हुनाले त्यसलाई अगाडि बढाउँछौँ भन्ने मैले निवेदन गरेँ। अर्को विपद पाठ्यक्रमको सवालमा असाध्यै राम्रो उठेको छ। यसको आविष्कारकर्ता जन्मदाता जो भने पनि अहिले हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, पूर्व मन्त्रीज्यू, उहाँकै भिजनमा हामीले विपद संस्कृति सम्बन्धी कार्यक्रम राखेका छौँ। यो नयाँ कार्यक्रम, यो भिजन उहाँ मन्त्रीज्यूको भिजनमा बनेको कार्यक्रम हो। यो कार्यक्रम अनुसार हामीले अहिले यो चाहिँ राष्ट्रिय विपद प्राधिकरणले पाठ्यक्रम बनाएको रहेछ। हामीले त्यतिखेर कार्यक्रम तय गर्दाखेरि नि माध्यमिक तहका विद्यार्थीहरूलाई यो कार्यक्रमबाट सचेत गराउने वा त्यो किसिमको जनशक्ति तयार पार्ने उद्देश्यले बनाएका थियौँ। यो राष्ट्रिय विपद प्राधिकरणले पनि यो करिकुलम बनाएको हुनाले त्यसैलाई केही छलफल गरेर हाम्रो प्रदेशको आवश्यकता के हो त्यो विषयमा परिमार्जन गर्ने किसिमले अगाडि बढेको कुरा मैले निवेदन गरेँ। अस्ति माननीयज्यू र हामी छलफल हुँदैखेरि यो राष्ट्रिय त्यो प्राधिकरणकाले हामीले यो कार्य पाठ्यक्रम बनाएका छौँ भनेर ब्रिफिङ गरेको त्यही कुरालाई नै हामीले अगाडि बढाएको कुरा मैले गरेँ। अर्को स्थानीय तहमा बेसिक युनिट छैन भन्ने कुरामा चाहिँ यसमा हामीले विपद स्वयंसेवक गठन भनेर गत वर्ष 11वटा पालिकामा गरेका छौँ। यो वर्ष पनि गर्ने यसरी कार्यक्रम छ। हामीले यो सूचना निकालिसकेका छौँ। बरु हजुरको पालिकामा त्यस्तो कुनै गठन गर्न फेरि हामीले जबरजस्ती गठन गर भनेर हुने रहेनछ, कार्यान्वयन हुँदो रहेछ। सूचना निकालेका छौँ। हजुरहरूको पालिकामा पनि यदि विपद समूह के यो स्वयंसेवक समूह गठन गर्न इच्छुक पालिका हुन्छ भने हजुरहरूलाई निवेदन दिन ती पालिकालाई लगाइदिन हजुरहरूले निर्देशन दिन अनुरोध गर्छु।
सूचना निकालेको छ कि छैन यसको?
छ सूचना
कि हामीलाई दिनु होला भनेर यहाँ खल्ती खल्तीबाट दिएको चाहिँ पर्ने हो कि सूचना अनुसारबाट पर्ने हो?
होइन हजुर, सूचना छ, त्यस्तो छैन। गत वर्ष
त्यो तपाईँ अघि मन्त्रीज्यूले भन्दा पनि त्यसरी नै सुनिनु गयो, तपाईँले अहिले भन्दा पनि त्यसरी सुनिनु गयो। सुनिनु गएको चाहिँ केही छैन।
होइन सूचना प्रकाशित भएको
पत्राचार भएको छ सबै पालिकालाई,
सूचना भन्ने चाहिँ सही ढङ्गबाट सम्प्रेषण हुनु पर्यो।
छ,
तपाईँको
होइन सूचना प्रकाशित भएको छ, पत्राचार गरिसकेका छौँ हामीले, त्यो
सबै पालिकालाई पत्राचार नै भएको छ,
पालिकाहरूलाई
पालिकालाई सूचना दिइसकेका छौँ।
पत्राचारै गरेका छौँ।
प्रत्येक पालिकामा हामीसँग 113वटा पालिकालाई कति 119 पालिकालाई हामीले पत्राचार गरिसकेका छौँ।
119।
हजुरहरूको पालिकामा नै इच्छुक छन् भने यहाँ हामीलाई पठाइदिन अनुरोध गर्छौँ। यो सवालमा त्यो हामीले बेसिक युनिट बनाउन खोजेका हौँ। अर्को यो स्काउटको
उनीहरूलाई के दिइन्छ? तालिम र इक्विपमेन्ट दुइटै छ कि?
उनीहरूलाई चाहिँ त्यो स्थानीय स्वयंसेवक परिचालन गर्ने स्थानीयलाई खर्च दिन्छौँ, स्थानीय पालिकालाई नै। त्यो किनकि त्यसलाई ट्रेनिङ दिनु पर्यो, केही इक्विपमेन्टहरू दिनु पर्ला, त्यसको त्यो पाटोमा हामी पालिकालाई नै पैसा दिन्छौँ। त्यो हामीसँग कार्यविधि छ, त्यो कार्यविधि अनुसार उसलाई नै पैसा दिन्छौँ, ट्रेनिङ दिन्छौँ। त्यसो भएकाले त्यो गरेँ। अब यो स्काउट र को सवालमा त हामी यो अहिले सबै पालिकामा स्थानीय यो विपद संस्कृति सम्बन्धी पाठ्यक्रम सबै विद्यालयमा पुर्याउन सक्ने अवस्था छैन हामीसँग। हजुरहरूसँग भन्दा यो हाम्रो टार्गेट भनेको यही स्काउटहरू गठन भएको अनि त्यहाँ रेड क्रसहरू गठन भएको त्यस्तो विद्यालयमा चाहिँ यो स्थानीय के विपद पाठ्यक्रम सम्बन्धी कार्यक्रम त्यस्ता स्कुलमा लाने गरी तयार गरेका छौँ। त्यसो भएकाले यो स्काउटलाई नछोड्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहेँ। अब मेरो हस् मैले सरसर्ती यिनै कुरा राखेँ। अरू मैले यो सरसर्ती यो आन्तरिक मामला तथा कानुन मन्त्रालयले गरेका गर्ने अभ्यास गरिराखेका अब गर्ने कुराहरू निवेदन गरेँ। केही सल्लाह सुझाव भएमा सधैँ त्यो सल्लाह सुझाव ग्रहण गर्ने यहाँहरूसँग अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
अब यो अन्तिममा चाहिँ ठिक छ, म दिन्छु।
सभापतिज्यू, म एउटा सुझाव मात्रै हो,
अन्तिममा चाहिँ प्रश्न होइन, सुझाव चाहिँ दिनु होला है सबै, यदि केही सुझाव छ भन्ने मात्रै है।
सुझाव होइन, मैले सुझावै राख्न खोजेको। अघि सचिवज्यूले अब अलिकति सुझावै दिनु पर्यो। कार्यान्वयनको विषयमा अलिक प्रभावकारी भएन। सिडिओ कार्यालयबाट गर्दाखेरि अब सङ्घको अन्तर्गत भएको हुनाले त्यहाँबाट कार्यान्वयनको प्रभावकारिता पनि भएन। स्थानीय तहमा पनि दामा सयको हिसाबले माग्दाखेरि प्रभावकारी भएन भन्ने कुरा नै आयो। भनिसकेपछि यो विपद व्यवस्थापनको विषयको चाहिँ कार्यान्वयन हामी कहाँबाट गर्न सक्छौँ भन्ने कुराको विषयमा म सुझावको रूपमा केही राख्न चाहन्छु। के भने हाम्रो फेरि प्रदेश सुशासन ऐन प्रदेश सुशासन केन्द्र प्रत्येक जिल्लामा रहनेछ भन्ने त्यो गठन आदेशले पनि भन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्रदेश सुशासन केन्द्र प्रत्येक जिल्लामा भयो भने र त्यो जुन गठन आदेशमा काम कर्तव्य र अधिकारलाई अलिकति चाहिँ संशोधन गरेर बनायो भने त्यहाँबाट चाहिँ एउटा कार्यान्वयन गर्यो भने त्यो प्रभावकारी हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू सोधौँ भने अब के सोध्ने, आन्तरिक मामिला मन्त्रालयको अब पूर्व मन्त्री अनि मन्त्रीज्यू सचिवज्यू सबै गुनासै गुनासो गर्ने। अब सुझाव त के दिनुपर्ने भयो भने यो चाहिँ आन्तरिक मामिला मन्त्रालय होइन, गुनासो मन्त्रालय भन्नुपर्ने हो। उहाँहरू आफै गुनासो गरेर बस्ने भइसकेपछि त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यहाँ जे छ त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन होस् भन्ने हाम्रो कुरा हो। सबैले चाहिँ सेवा डेलिभरी चाहिँ राम्रो प्रभावकारीसँग भन्ने कुरा हो। र मलाई मेरो आफ्नो दृष्टिकोणमा हेर्दाखेरि प्रदेश जुन विपद कोष भनेको 7 करोड भनेको सानो पैसा होइन, सानो पैसा होइन। फेरि कस्तो हो भने मन्त्रालयको मन्त्रीज्यूहरूले पनि चाहिँ मान्यज्यूहरूले पनि के बुझिराख्नु भएको छ भने विपद व्यवस्थापन भनेको त उद्धार गर्ने कुरा न हो। तत्कालीन अवस्थामा विपद परेको बेलामा अब प्राकृतिक प्रकोप हुनसक्छ, अनावृष्टि हुनसक्छ, अथवा आगलागी हुनसक्छ, आज मानव चाहिँ निर्मित आपतकालीन अवस्था हुनसक्छ। त्यसलाई उद्धार गर्ने पैसा हो, तत्काल दिने, तत्काल तुरुन्त तुरुन्त चाहिँ लगानी गर्ने पैसा हो। त्यसलाई चाहिँ 7 करोड भने सानो पैसा चाहिँ होइन। तर त्यस्तो उद्धार गर्ने चाहिँ हामीसँग मेकानिजमहरू के के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र अर्को कुरा के हो भने गोदाम घर 3टा भन्नुभयो, अनि गोदाम घरमा चाहिँ जस्तै आग लाग्यो भयो भने हामीलाई त्यहाँ चाहिँ ऊ चाहिँ दमकलहरू छन् कि छैनन् त, त्यस्ता कुराहरूलाई चाहिँ बनाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि के बुझिराखेका छौँ भने हाम्रो 15 अर्ब क्षति भयो, हामीसँग 15 करोड मात्रै पैसा भयो भन्ने कुरा होइन। पुनर्संरचना पुनर्निर्माण भन्ने अलग कुरा हो। फेरि यो विपद व्यवस्थापनले गर्ने होइन, यसले सिफारिस गरेर अरूले गर्ने कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो स्रोत साधनको कमी भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन, यो स्रोतको चाहिँ कमी भएको जस्तो मलाई लाग्दैन। 7 करोड पैसा पनि धेरै हो। तर के हो भने व्यवस्थापन गर्ने निकायहरू चाहिँ त्यति चाहिँ प्रभावकारी भएन भनेर त उहाँहरूले आफैले भन्नुभएको छ, सिडिओ कार्यालय र स्थानीय तहबाट भएन। त्यसले गर्दाखेरि मैले यही मात्रै सुझाव राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। सचिवज्यू के छ तपाईँको?
छ भने राख्नु है तपाईँ, फेरि सचिवज्यूले चाहिँ कुरै राख्ने थिएन भन्ने हुन्छ फेरि। हजुर होइन, यता सचिवज्यूलाई भने, समितिको सचिवज्यूलाई भने, उहाँ सचिवज्यूलाई धेरै भइसक्यो समय। त्यसो भए अब हामी अन्तिममा आइसक्यौँ। म यो चाहिँ विशेष गरेर हाम्रो आन्तरिक मामिला मन्त्रालयको सचिवज्यूलाई धेरै धेरै धन्यवाद, यत्रो बेरसम्म बसिदिनु भयो, हामीलाई यो विवरणहरू सूचनाहरू चाहिँ जानकारी गराइदिनु भयो र साथसाथै हाम्रो मान्यज्यूहरू, विशेष गरेर मान्यज्यूहरूले यत्रो बिहानदेखि निरन्तर बसिरहनु भएको छ। यो समय एकदम तपाईँहरूको एकदम फ्रुटफुल भएको जस्तो मलाई लाग्छ। यो हामीले बिहानदेखिको चाहिँ एउटा कार्यक्रम र अहिलेको बैठक हामीले पनि बुझ्नुपर्ने र हामीले पनि दिनुपर्ने सुझावहरू चाहिँ धेरै कुराहरू आदान प्रदान भएको छ र साथसाथै आजको यो बैठकमा अब यहाँ सचिवज्यूहरू, यहाँ मन्त्रालयका कर्मचारी मित्रज्यूहरू पनि हुनुहुन्छ। अब बैठक गरिसकेपछि बैठकको एउटा चाहिँ निर्णय गर्नुपर्छ र निर्णय गर्ने क्रममा चाहिँ मैले यहाँ मान्यज्यूहरूलाई प्रस्ताव गर्न चाहन्छु। मैले एउटा आजको बैठकको निर्णय मिति 2081 साल असोज 10, 11 र 12 गतेको अविरल वर्षको कारणले बागमती प्रदेशभित्रका विभिन्न स्थानहरूमा बाढी पहिरो गई धनजनको क्षति भएको र सो सम्बन्धी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्री र सचिवसँग विस्तृत रूपमा विवरणसहित जानकारी लिने कार्य गरियो र साथै यस्ता विपद जानु अघि गर्नुपर्ने पूर्व तयारी अपनाउन र प्रदेश विपद व्यवस्थापन कोष मार्फत उद्धार राहत तत्काल उद्धार राहत वितरण र पुनर्निर्माणको प्रक्रिया सहज गराउन निर्देशन दिने निर्णय गरियो भनेर आजको बैठकको निर्णयको मैले यो प्रस्ताव गरेँ। यदि तपाईँहरू सम्पूर्णको समर्थन छ भने योसँग र मैले एउटा चाहिँ के पनि मलाई चाहिँ मैले एउटा अन्तिममा के अनुरोध गर्न चाहेँ र म टुङ्गाउँछु यो पनि हाम्रो समितिको सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले यो सदन नचलिराखेको बेलामा पनि यसरी बैठकमा तपाईँहरू चाहिँ उपस्थित हुनुभएको छ। हामीलाई के आरोप पनि छ भन्दाखेरि राजधानीमा चाहिँ हामी कोही बस्दैनौँ, यहाँ अधिवेशन चल्ने बेलामा मात्र बैठक राख्छ समितिको भन्ने ठुलो आरोप छ। त्यसलाई पनि चिर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँहरूको यो सहयोग साथ र हामीले चाहिँ जुन किसिमले समितिको निरन्तर बैठक राखेका छौँ यो बैठकमा तपाईँहरूको पनि उपस्थिति चाहिँ हुनेछ भन्ने मैले विश्वास लिँदै आजको बैठक यहीँ सम्पन्न भएको घोषणा गर्दछु। भोलि सम्पन्न भएको घोषणा गर्दछु। भोलि चाहिँ बिहान 7:45 बजे, म अरू समय भन्दिनँ, 7:45 बजे यो उद्योग।